बैंकिङ समाचारका न्युज चिफ तथा नेपाल एसोसिएसन अफ फाइनेन्सियल जर्नलिस्टका महासचिव निकेश खत्रीज्यूलाई अगाडि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। निकेशजीलाई पनि स्वागत गर्दै यो मोडरेटरको भूमिका निभाउनका लागि हामी माथि मञ्चमा निम्त्याउँदछौँ। उहाँ सँगसँगै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कुमार श्रेष्ठज्यूलाई पनि माथि मञ्चमा हामी निम्त्याउँछौँ। डाक्टर श्रेष्ठलाई धेरै धेरै धन्यवाद। एज अ प्यानलिस्ट उहाँ यो सेसनमा जोडिनु भएको छ। उहाँ सँगसँगै अर्थ सचिव श्री घनश्याम उपाध्यायज्यूलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सरको तर्फबाट पनि नेपाल सरकारले प्लान गरेका विभिन्न कुराहरू अगाडि आउनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। यसै गरी नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री रामु पौडेल सरलाई पनि हामी अगाडि आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि स्वागत गर्दै हामी मञ्चमा निम्त्याउँदैछौँ। यसै गरी सिबिफिनका एमेरिटस प्रेसिडेन्ट तथा गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यान सरलाई पनि धेरै धन्यवाद सहित माथि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। एकपटक हाम्रो एनर्जी साटासाट गरौँ। मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावलाई एकपटक जोरदार ताली बजाएर स्वागत गरिदिनका लागि अनुरोध गर्दछु। तपाईँहरू पनि एनर्जेटिक हुनुहुन्छ यो ताली पश्चात भन्ने विश्वास हामीले लिएका छौँ। निकै नै महत्त्वपूर्ण विषयको छलफल अब हामी गर्न गइरहेका छौँ र ढिला नगरिकन हाम्रा मोडरेटरज्यूलाई यो मोडरेटरको भूमिका निभाई कार्यक्रमलाई अगाडि सारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सबैजनालाई नमस्कार, म निकेश खत्री। आजको हाम्रो सत्रको नाम रहेको छ मौद्रिक नीति, आर्थिक शिथिलताको चक्र तोड्न वित्त नीति र मौद्रिक नीतिको रणनीतिक तालमेल। यो आजको झन्डै झन्डै अन्तिम सत्र हो। योभन्दा पछाडि हामी एउटा विशेष सत्रमा कुराकानी गर्नेछौँ। त्यो सत्रमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू आउनुहुनेछ। योभन्दा अगाडि हामीले तीनवटा सत्रहरूमा कुराकानी गऱ्यौँ। एउटा कर्जा विस्तारसँग अहिलेसम्मको सिनारियो कस्तो थियो, अर्को चाहिँ साना तथा मझौला उद्योगहरूमा नेपालमा फाइनेन्सिङ कस्तो स्तरमा भइराखेको छ, कुन स्थितिमा छ, अनि अर्को चाहिँ ओपन ब्याङ्किङ भनेको फिनटेकमा नेपालको स्थिति कस्तो छ, भोलिका दिनमा कहाँ पुग्नुपर्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। अब आजको यस तेस्रो ब्याङ्किङ डिस्कोर्सको करिब करिब अन्तिम नै भन्न मिल्छ यो सत्रलाई। यो सत्रमा आज हामी छलफल गरिरहेका छौँ। आजको यस सत्रमा हामीसँग योजना आयोगका माननीय सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू हुनुहुन्छ। यसै गरी अर्थ मन्त्रालयका अर्थ सचिवज्यू घनश्याम उपाध्यायज्यू हुनुहुन्छ, माफ गर्नुहोला अलिकति मिस्टेक गरेँ। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामु पौडेलज्यू हुनुहुन्छ। यसै गरी बैङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिनका इमिरेट्स अध्यक्ष तथा गोल्यान ग्रुपका अध्यक्षज्यू पवन गोल्यानज्यू हुनुहुन्छ। तपाईँहरूसँग म यो सेसनभरिमा हुनेछु। आजको हाम्रो सत्रको नाम रहेको छ मौद्रिक नीति, आर्थिक शिथिलताको चक्र तोड्न वित्त नीति र मौद्रिक नीतिको रणनीतिक साझेदारी। नेपालको अर्थतन्त्र पछिल्ला केही वर्षदेखि आर्थिक शिथिलताको चक्रमा छ। अझ भनौँ कोभिड महामारी जति बेला सुरु भयो 2076 सालको अन्तिमदेखि, त्यति बेलादेखि हामी यो चक्रमा लडिरहेका छौँ, जुधिरहेका छौँ। यससँगै लगानीमा सुस्तता, न्यून रोजगारी सिर्जना, उपभोगमा गिरावट र आयात निर्यातमा असन्तुलन देखिँदा वित्तीय नीति र मौद्रिक नीति एक आपसमा असम्बद्ध रूपमा अगाडि बढिरहेको हो कि जस्तो देखिन्छ। यो अवस्थाबाट देशको अर्थतन्त्रलाई पूर्ण रूपमा बाहिर निकाल्न र दिगो विकासका लक्ष्य र आर्थिक विकासका लक्ष्य हासिल गर्न वित्त नीति र मौद्रिक नीति बीच गहिरो र रणनीतिक सहकार्य आवश्यक देखिन्छ। नेपालमा वित्तीय नीति औपचारिक रूपमा 2008 सालदेखि सुरु भएको थियो, जब पहिलो पटक बजेट सार्वजनिक भएको थियो। त्यस यता बजेटले कर नीति, सार्वजनिक खर्च र राजस्व वितरण मार्फत आर्थिक समायोजनको प्रयास गर्दै आइरहेको छ। तर बजेटको कार्यान्वयनमा निरन्तर कमजोरी रहँदै आएको देखिन्छ, किनभने हामी एउटा लक्ष्यको एउटा आकारको बजेट ल्याउँछौँ, त्यो संशोधन गर्छौँ र संशोधित आकार पनि हामीले पुरा गर्न सकेको स्थिति रहँदैन। यता मौद्रिक नीतितर्फ हेर्दा 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क स्थापना भए पनि राष्ट्र ब्याङ्क ऐन 2058 आएपछि 59-60देखि तत्कालीन गभर्नर डाक्टर तिलक रावलज्यूले मौद्रिक नीति औपचारिक रूपमा सुरु गर्नुभएको थियो। मूल्य स्थायित्व, तरलता व्यवस्थापन र बैंकिङ क्षेत्रको स्थायित्वलाई केन्द्रमा राखिएको भए पनि अर्थतन्त्रको चक्र गतिशील बनाउन निजी क्षेत्रसँगको सहकार्य र वित्त नीतिसँगको तालमेल अझै कमजोर देखिन्छ मौद्रिक नीतिको।
अन्तर्राष्ट्रिय अभ्यास हेर्दा भारत सरकारले केन्द्रीय बैङ्कसँग यति राम्रो सहकार्य गर्छ कि जसले आर्थिक वृद्धि, रोजगारी सिर्जना लगायतका भूमिकामा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। यता चीनतिर पनि हामीले हेर्न सक्छौँ, उत्पादनलाई चाहिँ केन्द्रीय ब्याङ्कसँग जोड्छ र त्यसका लागि आवश्यक नीतिहरू बनाउँछ। उता अमेरिकाले ब्याजदर नियन्त्रणमा राख्न पनि फेडसँग करिब करिब सहकार्य गर्छ, नदेखिने गरी देखिने गरी। यिनै विषयहरूमा आधारित रहेर आज हामी कुराकानी गर्नेछौँ। अब म यस आजको सत्रलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। मेरो पहिलो प्रश्न रहन्छ प्रकाश सरलाई, जो अर्थ मन्त्रालयको सल्लाहकारको भूमिकामा बस्नुभयो, त्योभन्दा अगाडि लामो समय नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकसम्मको भूमिकामा बसेर यति बेला योजना आयोगमा माननीय सदस्यको भूमिकामा बस्नुहुन्छ र देश कसरी अगाडि बढाउने, देशको अर्थतन्त्र कसरी अगाडि बढाउने, आर्थिक नीतिहरू कस्तो बनाउने, समग्र क्षेत्रमा कसरी विकास गर्ने भन्ने नीतिहरू बनाउनका निमित्त सहकार्य गर्दै आउनुभएको छ। प्रकाश सर, तपाईँ चाहिँ जुन हिसाबले नेपाल राष्ट्र ब्याङ्कमा लामो समय बस्नुभयो होइन, अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार हुँदै अहिले योजना आयोगमा हुनुहुन्छ, यसर्थ तपाईँलाई यी तीन मुख्य निकायहरू जसले नीति बनाउँछन्, बजेट बनाउँछन्, कार्यान्वयनको पाटोसम्म हेर्छन् होइन, यस आधारमा अहिले देखिरहेको नेपालको आर्थिक शिथिलता तोड्न र समग्र आर्थिक समृद्धि हासिल गर्न लक्ष्य अनुरूपको आर्थिक वृद्धि दरको गति समात्न वित्त नीति र मौद्रिक नीति राम्रोसँग मिल्नुपर्ने हो, तालमेल हुनुपर्ने हो होइन। तर अहिलेको स्थितिमा नेपालको वित्त नीतिले जुन लक्ष्य लिन्छ त्यो नीतिले लिएको लक्ष्य समेट्ने गरी मौद्रिक नीति बीच कतिको तालमेल अथवा प्रभावकारी भएको देखिन्छ?
चल्यो। धन्यवाद निकेशजी, यहाँ उपस्थित हुनुभएका सबैलाई नमस्कार छ र यो ब्याङ्किङ समाचारलाई धन्यवाद छ कार्यक्रम आयोजना गर्नुभएकोमा। केही कुरा अघि ब्याकग्राउन्डमा राख्नु भएको छ। मौद्रिक नीति 59 सालमा सुरु भएको भन्ने वास्तवमा त्यो डकुमेन्टेसन त्यहाँबाट सुरु भयो, त्योभन्दा अगाडि नै सुरु भयो। 2023 सालदेखि नै राष्ट्र ब्याङ्कले मौद्रिक नीति बनाउन सुरु गरेको हो, 13 सालमा स्थापना भइसकेपछि। र केही उदाहरणहरू पनि दिनुभयो। वास्तवमा वित्त नीति र मौद्रिक नीतिबीच तालमेल नभएको भन्ने हुनै सक्दैन, किनभने एउटै डुङ्गामा बस्ने हो, त्यसले गर्दाखेरि तालमेल नमिल्ने कुरै आउँदैन। अब त्यस कारणले पहिला वित्त नीति के हो, मौद्रिक नीति के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अझ मैले एउटा एनालोजी प्रयोग गरेँ भने अझ सजिलो होला बुझ्नलाई। जस्तै अर्थतन्त्र भनेको एउटा गाडीको रूपमा लिन सकिन्छ। हामी चढ्छौँ, चलाउँछौँ, त्यहाँ धेरै पार्ट्स पूर्जाहरू हुन्छ र बल्ल गाडी गुड्छ। अब त्यसमा त्यस कारण धेरै नीतिगत कुराहरू, नीतिहरू चाहिन्छन् अर्थतन्त्र चलाउन। त्यसमध्ये दुईवटा एकदम प्रमुख नीति वित्त नीति र मौद्रिक नीति हो। त्यसलाई चाहिँ हामी एउटा गाडीको एक्सेलरेटरको रूपमा वित्त नीति र स्टियरिङको रूपमा मौद्रिक नीतिलाई लिन सक्छौँ। अब त्यसलाई दुईटालाई सम्झ्यौँ भने दुईटा कति इन्टररिलेटेड हुन्छ, कति सेपरेसन हुन्छ। इन्टररिलेटेड पनि हुन्छ, एउटै गाडीभित्र छ। फेरि एक्सेलरेटरले गर्दै काम स्टियरिङले गर्दैन, स्टियरिङले गर्ने काम एक्सेलरेटरले गर्दैन र एक्सेलरेटर मात्रै थिचेर पुग्दैन। बाटोको अवस्था हेरिकन कहिले लेफ्ट कहिले राइट काट्नुपर्ने हुन्छ। काट्दै होइन, एक्सेलरेटर त चलिरहेछ नि, मौद्रिक नीतिले किन लेफ्ट र राइट गर्नु पऱ्यो, जान्दैनौँ न भन्दा एक्सिडेन्ट हुने सम्भावना हुन्छ। तर त्यो एनालोजी हामीले हेऱ्यौँ भने दुईटाको अन्तर्सम्बन्ध पनि छ, कहिलेकाहीँ कन्ट्राडिक्सन, कन्फ्लिक्ट पनि हुन खोज्छ, किनभने अब्जेक्टिभ फरक हुन्छ। अब्जेक्टिभ वित्त नीतिको अब्जेक्टिभ आर्थिक वृद्धि, रोजगारी सिर्जना होइन, अनि समाज अर्को समावेशी विकास अनि वितरणका कुराहरूतिर वित्त नीतिले फोकस गर्छ। त्यतातर्फ बढी वित्त नीति लाग्छ, किनभने बढी पोलिटिकल्ली इलेक्टेड गभर्मेन्टले तर्जुमा गर्ने, लागू गर्ने विषय हुन्छ। मौद्रिक नीति फेरि स्टाबिलिटी, स्थायित्वलाई बढी जोड दिन्छ। त्यसमा समष्टिगत आर्थिक स्थायित्व मुख्य हो। त्यसभित्र मूल्य स्थायित्व, बाह्य क्षेत्र स्थायित्व पर्छ र केही हदसम्म वित्तीय स्थायित्व पनि पर्छ। वित्तीय स्थायित्वको लागि रेगुलेटरी पोलिसी चाहिने हुन्छ। त्यस कारणले अब्जेक्टिभ फरक भएको बेला कहिलेकाहीँ एउटै डाइरेक्सनमा जान्छ, एउटै डाइरेक्सनमा गइरहेको हुन्छ। जस्तै खास गरी रिसेसनको बेला, शिथिलताको बेला दुइटै पोलिसीहरू एक्सपान्सनरी हुनुपर्ने हुन्छ र होइन। तर जब अलिकति टाइट सिचुएसन हुन्छ, जब बुमको स्थिति हुन्छ, त्यतिखेर फिस्कल पोलिसीले स्टिल अझै बुम बढाउन खोज्ने टेन्डेन्सी हुन्छ भने इन्स्टेबिलिटी नआओस् भनेर मौद्रिक नीतिले त्यसको विपरीत दिशातर्फ जानुपर्ने हुन्छ, ताकि अर्थतन्त्रमा इन्स्टेबिलिटी नआओस्, अस्थिरता नआओस्, स्थायित्व खलबल नहोस् भन्ने हो। फेरि स्थायित्व भएन भने लङ टर्म ग्रोथ चाहिँ हुँदैन। फेरि त्यो हिसाबले मौद्रिक नीति अलिक बढी स्टेबिलिटी फोकस हुने, टेक्निकल्ली हुने, फिस्कल पोलिसी अलि बढी पोलिटिकल हुने र अलि बढी ग्रोथलाई हासिल गर्न खोज्ने, रोजगारी सिर्जनालाई हासिल गर्न खोज्ने हुँदाखेरि उद्देश्य फरक फरक भएको हुनाले कतिखेर बाजिए जस्तो लाग्छ, तर वास्तवमा बाजिएको हुँदैन, इन्टररिलेटेड चाहिँ भइरहेको हुन्छ। वित्त नीतिको आधारमा नै मौद्रिक नीति निर्माण हुन्छ। जस्तै अहिले बजेट आयो, अहिलेको बजेटले 6% आर्थिक वृद्धि दर, 5.5% इन्फ्लेसन जुन भनेको छ, त्यसैलाई आधार मानेर नै मौद्रिक नीतिले कर्जा प्रवाहका कुरा अनि यो होइन यो मुद्रा प्रदाय मनी सप्लाईका कुराहरूको एउटा लक्ष्य निर्धारण गर्छ। त्यसैलाई आधार मानेर यो मौद्रिक व्यवस्थापन गरिरहेको हुन्छ। त्यस्तै वित्त नीतिले पनि मौद्रिक अवस्था कस्तो छ, ब्याङ्किङ सिस्टमको अवस्था कस्तो छ, त्यसलाई हेरेर जस्तै खास गरी यो बरोइङ, इन्टरनल बरोइङ गर्दाखेरि त्यो पक्षलाई हेर्नुपर्ने हुन्छ, एक आपसमा हेर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो इन्टररिलेटेड भइरहेको हुन्छ, कोअर्डिनेसन भइरहेको हुन्छ। फेरि प्र्याक्टिकल्ली पनि विभिन्न वेमा इन्स्टिट्युसनल सेटअप पनि कोअर्डिनेसनको छ। जस्तै अर्थ सचिव नै बोर्डमा हुने, त्यो पनि एउटा कोअर्डिनेसनको मेकानिजम हो। त्यस्तै मोनिटरी म्यानेजमेन्ट कमिटीमा जुन ओपन मार्केट कमिटीमा अर्थ मन्त्रालयको सहसचिवज्यू त्यहाँ मेम्बर हुने, त्यो पनि एउटा कोअर्डिनेसनको कुरो हो। कतिपय अर्थ मन्त्रालयले गर्ने राष्ट्र परामर्श समितिका कुराहरू अनि अहिले पब्लिक डेट म्यानेजमेन्ट त्यहाँ गइरहेछ। पब्लिक डेट म्यानेजमेन्टमा फेरि राष्ट्र ब्याङ्कको इडीहरू त्यसको मेम्बर भइरहेको हुन्छन्। त्यस कारणले इन्स्टिट्युसनल्ली पनि त्यहाँ इन्टररिलेसन, इन्टरकनेक्सन भइरहेको हुन्छ। एकदम आइसोलेटेड ढङ्गले हिँड्न सक्ने, जान सक्ने सम्भावना नै हुँदैन। कतिपय बुझाइ मौद्रिक नीति र वित्त नीतिको होइन उद्देश्यको बुझाइ, यसका काम कारबाहीको बुझाइ नबुझ्दाखेरि कतै सेपरेट हो कि कतै भिन्न हो कि भन्ने आम मानिसमा पर सरेको हुनसक्छ। त्यो पनि खास गरी मिडियामा आएका चर्चा परिचर्चाका ले गर्दाखेरि वास्तवमा त्यो इन्टर रिलेसनभन्दा बाहिर गएर चल्नै भनौँ हिँड्नै नसक्ने स्थिति त्यहाँ हुन्छ,
यसको अर्थ चाहिँ बाहिर समन्वय नभएको जस्तो देखिए पनि भित्र चाहिँ समन्वय हुन्छ भन्नुभयो।
भइरहेको हुन्छ। यिनी डेटाहरू नहेरिकन, जस्तै मौद्रिक नीति तर्जुमा गर्दै गर्दाखेरि ओभरअल इकोनोमीको सिचुएसन नहेरिकन मौद्रिक नीतिको डिसिजन हुँदैन। त्यस्तै वित्त नीतिका कुराहरू, वित्त नीतिले आफ्ना केही कुराहरू डिटर्मिन गर्दा, जस्तै खास गरी कति म ऋण लिन्छु भन्ने कुराहरूको निर्णय गर्दाखेरि समग्र ब्याङ्किङको अवस्था कस्तो छ, मौद्रिक क्षेत्रको अवस्था कस्तो छ, इन्फ्लेसनको अवस्था कस्तो छ, त्यो नहेरिकन मैले बरोइङ होइन आफ्नो ढङ्गले होइन आफूलाई चाहे जति मात्र लिन्छु भनेर होइन लिन सक्दैन, लिँदैन।
हुन्छ हुन्छ, तपाईँसँग फेरि पछि आउँछु। अब म अर्थ सचिवज्यूसँग जान चाहन्छु। अघि प्रकाश सरले पनि भन्नुभयो होइन, तपाईँ नेपाल राष्ट्र ब्याङ्कको बिओडीमा पनि हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा सेकेन्ड म्यानका रूपमा हुनुहुन्छ, यता अर्थ मन्त्रालयमा अर्थ सचिवको भूमिकामा हुनुहुन्छ होइन। यस आधारमा हामीले चाहिँ बाहिरबाट के देखिन्छ भने अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क चाहिँ बिच चाहिँ विभिन्न समयमा अन्तर्द्वन्द्व होइन, नीति बनाउने, जस्तो अर्थ मन्त्रालयको नेतृत्व पोलिटिसियनले गर्नुहुन्छ, उता नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व चाहिँ टेक्नोक्राट होइन, अलि बढी अर्थतन्त्र बुझेको व्यक्तिले गर्नुहुन्छ भन्ने छ हाम्रोमा। यस आधारमा चाहिँ यो दुई निकाय बिचकै हामीले विगतमा पनि कतिपटक देखेका हौँ, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बिचको झगडा अदालतसम्म पुगेको इतिहास पनि छ हामीसँग होइन। यस आधारमा यो नेपाल राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयसँगको यो दुई निकाय बिचको शक्ति सङ्घर्षले हाम्रो देशको जुन अर्थतन्त्र जुन हिसाबमा वृद्धि हुनुपर्ने त्यो वृद्धि भइराखेको स्थिति छैन। यस आधारमा नीति निर्माण र कार्यान्वयनमा समस्या परि नै रहँदा कस्तो खालको समस्या हामीले भोग्नु परेको छ समग्रमा, तपाईँले जुन हिसाबमा अनुभव गर्नुभएको छ त्यो सर बताइदिनु।
धन्यवाद। सर्वप्रथम त मलाई के लाग्छ भने समग्र नेपाल सरकारको अम्ब्रेलाभित्रकै एउटा इन्स्टिट्युसन नेपाल राष्ट्र ब्याङ्क हो। तर नेपाल राष्ट्र ब्याङ्क छुट्टै ऐनबाट गठित र एउटा कार्य सञ्चालनमा छुट्टै विषयवस्तुको मुद्राको व्यवस्थापन गर्ने स्वायत्तता, मुद्रा भनेको जसरी एउटा राष्ट्रको उत्पत्ति भयो, उत्पत्तिसँग जोडिएको विषय हो, यसको छुट्टै लिगेसी छ, छुट्टै हिस्ट्री छ र त्यसैले राष्ट्र ब्याङ्कमा मौद्रिक व्यवस्थापनको विषयमा यसको स्वायत्तता चाहिन्छ पनि र आवश्यक पनि छ। त्यही हिसाबले हाम्रो मुलुकको कन्टेस्ट मात्रै होइन, इन्टरनेसनल्ली पनि राष्ट्र ब्याङ्कमा एउटा चाहिँ स्वायत्तताको प्रश्न र स्वायत्तताको आवश्यकता रहन्छ। तर चाहिँ यहाँ कसरी हेरिन्छ भने अघि प्रकाश सरले पनि क्लियर गर्नुभयो, आर्थिक वृद्धि र स्थिरता फरक फरक कुरा हुन् कि जसरी हेरिन्छ, तर त्यो होइन, यी परिपूरक हुन्।
आर्थिक वृद्धिले स्थिरतातर्फ लग्ने हो र स्थिरताबाट नै लङ टर्म आर्थिक वृद्धि र विकास हासिल गर्ने हो। त्यसैले यसको यो ब्रोडर चाहिँ पर्सपेक्टिभमा राष्ट्र बैङ्क र चाहिँ अर्थ मन्त्रालयको उद्देश्य एउटै हो, यसका एक्टिभिटीहरू मात्रै फरक हुन् र रेस्पोन्सिबिलिटीहरू मात्रै फरक हुन् भन्ने मेरो बुझाइ हो। र नेपाल सरकारको उपस्थिति चाहिँ अर्थ सचिव मार्फत राष्ट्र बैङ्कको बोर्डमै हुन्छ भने र गभर्नर र चाहिँ नेपाल राष्ट्र बैङ्क भनेको त नेपाल सरकारको आर्थिक सल्लाहकार हो। त्यसैले कुनै इस्यु बेसमा नेपाल सरकारभित्रकै विभिन्न इन्टिटी र विभिन्न चाहिँ अथोरिटी बिचका मुद्दाहरू पनि गइरहेका हुन्छन्। त्यसैले कुनै एउटा इस्युमा भएको विषयलाई संस्थागत अन्तर्विरोधको विषय हो कि जस्तो रूपमा हामीले लिनु हुँदैन। उद्देश्यगत रूपले, कार्यक्षेत्रगत रूपले एउटा ब्रोडर अम्ब्रेलाभित्रको फरक फरक चाहिँ एक्टिभिटीहरूको कार्यान्वयन गर्ने चाहिँ इन्स्टिट्युसन हुन् भन्ने मेरो बुझाइ हो।
यसमा नि तपाईँ अर्थ मन्त्रालयमा हुनुहुन्छ, अर्थ मन्त्रालयमा नेतृत्व चाहिँ पोलिटिसियनले गर्नुहुन्छ, जसको फिल्ड हुन्छ, ग्राउन्ड हुन्छ, मैदान हुन्छ, भोलि चुनाव लड्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ अधिकांश समयमा टेक्नोक्राटले लिड गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईँ बोर्डमा बसेर काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ दुईवटा निकायबिचको अन्तर्द्वन्द्व होइन, दुईवटा निकायको लक्ष्य, त्यसमा मतभेद चाहिँ कतिको चेपुवामा कतिको पर्ने स्थिति रहन्छ?
त्यस्तो हुँदैन। किन हुँदैन भने अब एडमिनिस्ट्रेटिभ रूपले त टेक्नोक्रेटिक लिडरसिप त मन्त्रालयमा पनि सचिवले नै गर्ने हो, पोलिसी लिडरसिप मन्त्रीज्यूले गर्ने हो र गभर्मेन्ट इन टोटलमा एउटा चाहिँ पिपुलको पपुलर म्यान्डेट ल्याएको गभर्मेन्टले आफ्ना पोलिसीहरू इम्प्लिमेन्ट गर्न चाहन्छ। त्यो इम्प्लिमेन्ट कसरी गराएर चाहिँ बेटर रिजल्ट निकाल्न पर्छ, निकाल्न सकिन्छ भन्ने कुरामा अर्थ मन्त्रालयको ब्युरोक्रेसी र राष्ट्र ब्याङ्कले पनि सपोर्ट गर्छ। त्यही हो।
हुन्छ, म फेरि पछाडि आउनेछु। अब रामु सरतर्फ जान चाहेँ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति बनाउँदा र त्यसको कार्यान्वयन गर्दा अधिकांश समय त्यो फलो पनि गर्नुपर्ने हुन्छ, त्योभन्दा बाहिर जान सक्ने स्थिति पनि रहँदैन, वित्त नीतिलाई पछ्याउने गर्छ होइन। अहिलेसम्म चाहिँ यो इन्फ्लेसनको कन्ट्रोल र लगानी वृद्धि जुन हिसाबमा आर्थिक वृद्धिलाई हामीले वित्त नीतिले लक्ष्य लिन्छ नि, त्यसलाई बाहेक अन्य कुन कुन क्षेत्रमा चाहिँ हामीले वित्त नीतिसँग तालमेल मिलाइरहेका छौँ जसले चाहिँ देशको आर्थिक समृद्धि हासिल गर्नका निमित्त सहज बनिरहेको स्थिति रहन्छ?
धन्यवाद निकेशजी र सम्पूर्ण साथीहरूलाई, सर म्याडमहरूलाई नमस्कार। कोअर्डिनेसनको सन्दर्भमा माननीय प्रकाश सरले अघि भनिसक्नुभयो, त्यसबाहेक अर्थ सचिवज्यूले पनि भनिसक्नुभयो। नेपाल राष्ट्र ब्याङ्क र विशेष गरेर वित्त नीति र मौद्रिक नीति बीच जुन तपाईँले कोअर्डिनेसनको कुराहरूको सन्दर्भमा द्वन्द्वका कुराहरू गर्नुभयो, त्यो त्यस्तो किसिमको कुराहरू चाहिँ हुँदैन, विशेष गरेर पोलिसी मेकिङको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा, किनकि अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व यी सबै कुराहरूमा, सबै कोर्सहरूमा सँगसँगै हुनुहुन्छ। जस्तो बजेट निर्माणको चरणमा पनि सुरुदेखि नै नेपाल राष्ट्र ब्याङ्क संलग्न भइरहेको हुन्छ इन्स्टिट्युसनल हिसाबबाट। त्यो जस्तो फर इक्जाम्पल नेपाल राष्ट्र ब्याङ्कको इकोनोमिक रिसर्च डिपार्टमेन्टले धेरै अध्ययन विश्लेषण गरेर प्री बजेट रिपोर्ट चाहिँ नेपाल सरकारलाई दिएको हुन्छ। त्यो बजेट निर्माणको एउटा महत्त्वपूर्ण फिडब्याक अथवा दस्तावेजको रूपमा रहेको हुन्छ। सँगसँगै अब बजेट निर्माणको चरणमा जुन योजना आयोग एउटा महत्त्वपूर्ण केन्द्रबिन्दुमा रहन्छ, त्यसले जुन सिलिङहरू तोक्ने लगायतका कामहरू हुन्छ, त्यसमा पनि नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व लगायत अर्थ मन्त्रालयको नेतृत्व चाहिँ त्यसमा भएको हुन्छ, त्यहाँबाट पनि कोअर्डिनेसन हुन्छ। भनेपछि फिस्कल पोलिसीको निर्माण फर्मुलेसनको चरणमा पनि त्यहाँ भयो। त्यो सन्दर्भमा चाहिँ आर्थिक वृद्धि, इन्फ्लेसन्स अथवा इकोनोमिक इन्डिकेटरहरू हामी कतिसम्म जान सक्छौँ, कतिसम्म टोलरेबल छ, स्टेबिलिटीको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ, डोमेस्टिक डिफिसिट फाइनेन्सिङ हाम्रो लिमिट, टोलरेन्स लिमिट कति हो, यी कुराहरू व्यापक रूपमा छलफल हुन्छन्। हेर्नुहोस्, यसरी चाहिँ एउटा आर्थिक वृद्धि र इन्फ्लेसनको जुन एउटा तथ्याङ्कहरू आउँछ र बजेट निर्माणको चरणमा पनि राष्ट्र ब्याङ्कको नेतृत्व अथवा श्रीमान गभर्नरज्यू हरेक स्टेपमा सहभागी हुनुहुन्छ। यो हिसाबले अब मौद्रिक नीति निर्माण गर्ने क्रममा र कार्यान्वयन गर्ने क्रममा पनि अर्थ सचिवज्यू सँगसँगै हामी इन्स्टिट्युसनल हिसाबबाट, डिपार्टमेन्टल हिसाबबाट सँगसँगै भएको हुन्छन्। त्यसकारण चाहिँ यो एकदमै कोअर्डिनेसन र समन्वय भइराखेको हुन्छ। अब यो सँगसँगै हामीले वित्त नीतिका लिएका पोलिसीहरूलाई कार्यान्वयन गर्नको लागि अब कन्भेन्सनल मेजर, मौद्रिक नीतिले लिने कन्भेन्सनल मेजरको अलावा अनकन्भेन्सनल र स्टेबिलिटीको लागि र अन्य पर्पोजको लागि चाहिँ म्याक्रोप्रुडेन्सियल पोलिसीहरू पनि हामीले टाइम अगेन लिएको हुन्छौँ, त्यसरी सपोर्ट गरिराखेका हुन्छौँ। विशेष गरेर अघि माननीय प्रकाश सरले भने जस्तो मौद्रिक नीतिको उद्देश्य अलिकति बढी स्टेबिलिटी हो र फिस्कल पोलिसीको अब्जेक्टिभ चाहिँ वेलफेयर, ग्रोथ लगायतका कुराहरू। त्यसकारण चाहिँ स्टेबिलिटीलाई चाहिँ कायम राख्ने उद्देश्यले गभर्मेन्टले लिएको आर्थिक वृद्धि र इन्फ्लेसनलाई मिट गर्ने हिसाबले, त्यो नभत्किने हिसाबले अन्य कुराहरूमा पनि मैले भने अनकन्भेन्सनल र माइक्रोप्रुडेन्सियल पोलिसीहरूको माध्यमबाट हामीले सपोर्ट गर्छौँ।
यति धेरै ठाउँमा, यति धेरै पटक, यति धेरै ठाउँमा के सहकार्य हुँदै गर्दा पनि बजेटबाट सरकारले हरेक वर्ष 6 वा 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने जुन एउटा लक्ष्य तय गर्छ होइन, अनि त्यसलाई नै मूल आधार मानेर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि बनाउने गर्छ। यति धेरै ठाउँमा तालमेल हुँदा पनि त्यो लक्ष्य नभेट्ने स्थिति रहन्छ क्या। यसलाई चाहिँ हामीले तालमेल त हुन्छ तर के का लागि हुन्छ हुन्छ भन्ने टाइपले कुराकानी गर्न मिल्यो कि मिलेन?
होइन, त्यसरी गर्नु मिल्दैन। कहिलेकाहीँ हामीले लिएका लक्ष्यहरू अथवा टार्गेटहरू इकोनोमिक पोलिसीहरू इम्प्लिमेन्टेसनको क्रममा नेपालको मात्रै होइन, तपाईँले अन्य देशहरूको अवस्थाहरू पनि हेर्ने हो भने, किनभने over the period, over the year विभिन्न इन्डिकेटरहरूमा स्ट्रक्चरल त्यसबाहेक लगायतका विभिन्न चेन्जेसहरू आइराखेको हुन्छ। हामीसँग रिसोर्सको एभाइलेबिलिटी जुन इस्टिमेट गरिराखेका हुन्छौँ होइन, बोथ प्राइभेट सेक्टर पब्लिक सेक्टरबाट ती कुराहरूको पनि कन्स्ट्रेन हुन्छन्। कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ को अवस्थामा विभिन्न किसिमका डिफिकल्टीहरूलाई समाधान गर्दै जानुपर्ने हुन्छ। ती कुराहरूले कहिलेकाहीँ हामीले लक्ष्य एचिभ नगरेको पनि छ। कतिपय अवस्थामा हामीले लक्ष्यभन्दा बढी ग्रोथ अथवा पनि हामीले एटेन्ड गरेका छौँ नि विगतको लास्ट पिरियड कतिपय अवस्थामा हेऱ्यौँ भने। त्यसकारण चाहिँ कोअर्डिनेसन गर्दै गइन्छ। यसमा कोअर्डिनेसन हुँदैन, यहाँ द्वन्द्व छ भन्ने कुरा चाहिँ कदापि पनि यो होइन, एकदमै कोअर्डिनेसन हुन्छ र कहिलेकाहीँ कार्यान्वयन जाँदै जाँदा ती लक्ष्यहरू भेटाउन मुस्किल हुन्छ, त्यो स्वाभाविक हो।
हुन्छ हुन्छ, म पवन सरतर्फ जान चाहेँ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बिच तादात्म्यता नमिल्दा, तालमेल नमिल्दाखेरि अलि बढी प्रभावित हुने नेपालको निजी क्षेत्र अनि उपभोक्ता समुदाय होइन। मौद्रिक नीति र वित्त नीति, अझ भनौँ मौद्रिक नीतिले जुन हिसाबको महँगीमा जुन लक्ष्य तय गर्छ त्यो नभेटिँदा अथवा त्योभन्दा माथि जाँदाखेरि सबैभन्दा बढी प्रभावित निजी क्षेत्र र उपभोक्ता हुन्छन्। अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको बिचको तालमेल नमिल्दाखेरि कतिको चेपुवामा परेको अनुभव छ निजी क्षेत्रलाई? तपाईँ त अब ब्याङ्क तथा वित्तीय संस्थाका इमिरेट्स प्रेसिडेन्ट पनि हुनुहुन्छ, व्यावसायिक हिसाबमा पनि हुनुहुन्छ होइन, सुनौँ न सर।
धन्यवाद निकेशजी, सबैलाई नमस्कार। यो वास्तवमा त तिनजना हाम्रो सरकारी निकाय, विभिन्न निकाय, अब राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसन र अर्थ मन्त्रालयले जवाब दिइसक्नुभयो। तर प्राइभेट सेक्टरको तर्फबाट हेर्दाखेरि अलिकति म यसलाई एक्जाम्पल दिएर भन्न चाहन्छु। यसरी भन्यो भने फेरि ठ्याक्कै गाली गरेको जस्तो हुन्छ, त्यो गाली गर्ने क्रममा होइन, तर भुल सुधार होस् भन्ने हिसाबमा मात्रै मैले चाहिँ गर्न चाहेँ। जस्तै अहिले 45% चाहिँ अनिवार्य लगानी गर्ने भन्ने कुरा छ मौद्रिक नीतिमा नै, राष्ट्र ब्याङ्कको पोलिसीमा। त्यो पक्कै पनि फिस्कल पोलिसीसँग अथवा पोलिटिकल एजेन्डा हो त्यो। त्यसमा चाहिँ 10% चाहिँ 15% कृषिमा गर्नु पर्यो, 10% चाहिँ हाइड्रो पावरमा ऊर्जामा गर्नु पर्यो, त्यस्तै 15% चाहिँ 2 करोडभन्दा कमको कर्जामा गर्नु पर्यो, 5% चाहिँ त्यो सानोमा गर्नु पर्यो भनेर 45% छ। अब यहाँनिर के छ भने यो नीति ल्यायो राष्ट्र ब्याङ्कले, तर कार्यान्वयन चाहिँ ब्याङ्कहरूलाई गर्न दिए छैन। यसमा चाहिँ चेपुवामा परेको ब्याङ्कहरू पनि छन् र पक्कै पनि व्यवसायी र खास गरिकन किसान र साना जसलाई लक्षित त्यो कर्जा हो त्यहाँसम्म पुगेको छैन र अहिले चाहिँ त्यसमा चाहिँ पेनल्टी तिरिराखेको स्थिति छ। अब जस्तै स्ट्यान्डर्ड ब्याङ्कले 5-6 करोड रुपियाँ हरेक महिना चाहिँ तिर्नु परिरहेको छ। त्यसको इक्जाम्पल चाहिँ कृषिको इक्जाम्पलमा एउटा मात्रै दिँदाखेरि सायद सबैको लागि पुरै हुन्छ। कृषिमा लोन दिने भनेको छ एकातिर 15%, अर्कोतिर चाहिँ लोन लिन चाहिँ सायद त्यो फलामको चना चबाउन सजिलो होला। अब म आफै कृषि उद्यमी र कृषि अभियन्तकर्ता र कृषिमा चाहिँ लागेको हुनाले मलाई चाहिँ कुनै पनि लोन लिनको लागि आज मेरो लेप्चे भएपछि 5-10 अरबसम्मको चाहिँ लोन लिनको लागि चाहे त्यो ट्रेडिङको लागि होस् चाहे त्यो इन्डस्ट्रीको लागि होस् गाह्रो छैन। तर 10, 20, 30 करोडको लोन लिनको लागि कृषिमा थप सुरक्षण नराखिकन 100% थप सुरक्षण राखेर नराखिकन मैले पनि कर्जा पाएको छैन। त्यसमा पनि 6 वर्षमा, गएको 6 वर्षमा 5 चोटि चाहिँ पुरै त्यो सुपरिवेक्षण शाखा भनौँ या जे शाखा भनौँ त्यहाँ चाहिँ भिजिट गरेर त्यसमा केही न केही कसरी भए पनि यसलाई चाहिँ यो लोनलाई चाहिँ नलिएको भए हुन्थ्यो पवन गोल्यानले जस्तो हिसाबमा चाहिँ हेर्ने चाहिँ आँखाबाट हेऱ्यो, 100% प्रोभिजन गर्ने कुरासम्म पनि आयो। म मेरो इक्जाम्पल दिएर मैले कुनै रिस पोख्न खोजे होइन, माफ पाऊँ यदि त्यस्तो भान नपरोस्। मेरो भनाइ के हो भने कृषिमा लोन जान्छ कसरी? कृषि भनेको चाहिँ पोलिसी कस्तो हुनु पर्यो भने मैले यो करेक्टिभ मेजर आओस् भनेर मात्रै इक्जाम्पल दिन खोजेको। आजको भोलि नाफा आउँदैन, आजको भोलि यो एक अर्का जुन कृषिभित्रकै अरू सिस्टर कन्सर्नको कुरा होइन, कृषिभित्रको कम्पनीहरूमा एकअर्कामा ट्रान्जेक्सन हुँदैन भन्ने चाहिँ सम्भव हुँदैन। यदि त्यो एउटै ग्रुपको एउटै मालिकको चाहिँ 5वटा कम्पनी छ भने त्यसमा ट्रान्जेक्सन हुनु कुनै गलत कुरा होइन र त्यसलाई चाहिँ प्रफिटमा ल्याउन टाइम लाग्छ भने प्रफिटमा आएन भनेर चाहिँ त्यसलाई चाहिँ त्यो कर्जाको हाम्रो फेरि अर्को छ, एक वर्षभित्रमा चाहिँ त्यो कर्जाले आफ्नो तिर्न सकेन अथवा त्यो इन्स्टलमेन्टहरू अथवा ब्याजहरू तिर्न सकेन भने त्यसलाई 100% प्रोभिजन गर्ने पनि छ। त्यहाँबाट पनि अनि ब्याङ्कले दिएन भनेर चाहिँ अहिले बदनाम भइरहेको छ। यस्तै अरू कर्जाहरूमा पनि छ। कुनै न कुनै कारणले गर्दाखेरि यो हरेक फिल्डमा यो हाइड्रो पावरको त मैले कुरा त्यति गरिनँ, तर यो साना कर्जाहरूमा एसएमई कर्जाहरूको जुन 2 करोडको कुरा छ त्यसमा चाहिँ वर्किङ क्यापिटल गाइडलाइन आयो। अहिलेको स्थिति देशको के छ भने हाम्रो देशमा त पपुलेसनै आधी भइसक्यो, त्यसको त्यो रुट कजमा जानु कता कता न फिस्कल पोलिसी गयो न बजेट यो पालि गयो, त्यसमा चाहिँ त्यहाँनिर चाहिँ हिट गर्नुपर्ने त्यो चाहिँ बिराएको छ। अब मोनेटरी पोलिसीले पनि त्यही कुरालाई दोहोऱ्या, अब हुन त मोनेटरी पोलिसीले एक्लैले गर्न सक्ने छैन, तर कमसेकम जति गरेको छ त्यहाँनिर चाहिँ करेक्सन हुनु एकदमै जरुरी छ। त्यो भनेको के हो भने एक अहिलेको लागि चाहिँ यो वर्किङ क्यापिटल गाइडलाइनलाई केही थाती राख्नुपर्ने हुन्छ केही उसको लागि चाहिँ, किनभने त्यो नभइकन आज तपाईँको ट्रान्जेक्सन आदि भइसक्यो, अहिले चाहिँ तपाईँको वर्किङ क्यापिटल गाइडलाइनको हिसाबमा ड्रइङ पावरै घटेको छ, त्यसले गर्दाखेरि त्यो तिर्न सकिरहेका छैन। यो बेलामा झन् बजारबाट पैसा उठिरहेका छैन, प्रेसर हुँदाहुँदै उनीहरूलाई चाहिँ अब त्यसलाई ब्ल्याकलिस्ट गरेर प्रपर्टी लिलाम गरेर त केही सोल्युसन आउनेवाला छैन। ब्याङ्कलाई पनि अप्ठ्यारो र लिने मान्छेलाई त अहिले कतिको त्रास भइरहेको छ हामी सबैलाई थाहा छ।
यसको अर्थ नीति बनाउने दुई निकायहरूबिच तालमेल हुँदा हुँदै पनि कहीँ कतै नहुँदाखेरि त्यसको प्रभाव चाहिँ निजी क्षेत्रले, लगानीकर्ताले त्यो भोग्नु परेको स्थिति छ। म फेरि तपाईँसँग पछि आउँछु,
होइन, यसमा चाहिँ मैले एउटा कुरा थपिहालेँ निकेशजी, सरी, म एउटा कुरा थपिहाल्छु। अब गएको वर्षमा चाहिँ गएको 2 वर्षमा त्यो बेलामा चाहिँ आयात बढ्यो भनेर आयातलाई निरुत्साहित गर्नको लागि राष्ट्र ब्याङ्कले पोलिसी लियो, ब्याज एकैचोटि 6-7% डिपोजिट रेटलाई 12-13% डिपोजिट रेट पुर्यायो। ब्याङ्कहरूलाई चाहिँ भन्नको लागि चाहिँ यो ओपन मार्केट हो, यो ओपन मार्केटमा जान्छ भन्ने भयो, तर भित्रबाट चाहिँ अब ओपनली भन्दाखेरि सिओहरूलाई चाहिँ बोलाएर चाहिँ तपाईँहरूले रेट बढाउनुहोस्, यो बढाउनै पर्छ भन्ने कुरा आएपछि अनि त्यसले के भयो भने हाम्रो प्रोडक्टिभ सेक्टरहरू र साना एसएमई बिजनेसहरू सबै धराशायी भए।
यसमा हामी फेरि पछि, मसँग प्रश्न छ यसको, म प्रकाश सरसँग जान चाहेँ।
ल ल ल हुन्छ, ल धन्यवाद।
योजना आयोगले नीति बनाउँछ, यसरी देशको विकास गर्ने भनेर एउटा ब्लु प्रिन्ट निकाल्छ, बनाउँछ, त्यो अनुसार अर्थ मन्त्रालयले दिन्छ, अर्थ मन्त्रालयले बजेट बनाउँछ, त्यसलाई पनि फलो गर्दै मौद्रिक नीतिले देशको वित्तीय क्षेत्रलाई स्थायित्व दिलाउनको निमित्त काम गर्छ। अनि ती दुईटा निकायबिच तालमेल हुँदाहुँदै पनि प्रभावित भएको, कहीँ कतै समस्या भोगेको निजी क्षेत्र पनि हामीसँग यहीँ हुनुहुन्छ। हामीले सरस्वती कुराकानी गर्दा तालमेलमा कहीँ कतै पनि त्यो समस्या नै छैन होइन, तर पनि कहीँ न कहीँ त्यो ग्याप देखिन्छ क्या प्रकाश सर। त्यो ग्यापलाई चाहिँ हामीले भोलिका दिनमा, किनभने आजको यो जुन फोरम छ हाम्रो, यो फोरमले चाहिँ हाम्रो एउटा निष्कर्ष निकालेर त्यसलाई भोलिका दिनमा सुझावका रूपमा पनि पेस गर्छौँ होइन। त्यस आधारमा यो ग्याप छ, जुन समस्या छ, नहुँदा हुँदै पनि छ नि त हाम्रोमा समस्या। त्यो समस्या समाधानका निमित्त चाहिँ यो निकायहरू बिचको कसरी काम गर्न सकिएला त्यसमा चाहिँ?
हस्, धन्यवाद निकेशजी। तपाईँले सोध्नुभएको प्रश्नमा उत्तर आउनुभन्दा अगाडि केही अगाडि उठेका कुराहरू पनि त्यसैसँग जोडेर म सम्बोधन गर्छु। वास्तवमा फेरि तालमेल छ, कोअर्डिनेसन छ, हामी एक आपसमा छुटिएर बस्नै नसकिने स्थिति पनि छ, किनभने एउटै बोटमा छौँ, डुङ्गामा छौँ। त्यो भन्दै गर्दा पनि फेरि कन्फ्लिक्टै नहुने भन्ने पनि होइन। तपाईँले दिएका भारत, अमेरिकाका उदाहरणहरूमा नै कन्फ्लिक्ट भएका केसेसहरू छन्। कतिपय अवस्थामा त्यही भने अब्जेक्टिभ फरक भएको बेला अब्जेक्टिभ जतिखेर डाइभर्जेन्ट हुन्छ त्यतिखेर कन्फ्लिक्ट सुरु हुन्छ। मौद्रिक नीति स्टेबिलिटीतिर जाने, फिस्कल पोलिसीले ग्रोथै चाहिन्छ भनेर गरेको अवस्थामा कन्फ्लिक्ट हुन्छ, सिर्जना हुने गर्छ। त्यो त्यति नौलो कुरो पनि होइन। त्यस कारणले अहिले पनि तपाईँले अमेरिका भन्नुभयो, अहिले पनि ट्रम्पले चाहिँ जेरोमी पावेललाई चाहिँ थर्काइरहेको स्थिति चाहिँ छ, होइन छ।
तर ती कन्फ्लिक्टहरूले कतिपय अवस्थामा राम्रो रिजल्ट दिएको नि स्थिति छ।
राम्रो रिजल्ट आफ्नो ठाउँमा होला। अनि जहाँसम्म ग्रोथको कुरो छ, ग्रोथ भएन, पक्कै पनि हाम्रो ग्रोथ भएन। हाम्रो एभरेज ग्रोथ 4.5, 4.5% छ, त्यो सन्तोषजनक नहोला। हामीले चाहे जस्तो, हामीलाई खोजे जस्तो हाम्रो धन्य डबल डिजिट ग्रोथको नजिक पुग्नुपर्ने छ अथवा सिङ्गल हायर डिजिटमा जानुपर्ने हाम्रो आवश्यकता छ, हामी हासिल गर्न सकिरहेको छैनौँ एभरेजमा, त्यो सत्य हो। तर फेरि इकोनोमिक ग्रोथ भनेको फङ्सन अफ मोनिटरी पोलिसी र फिस्कल पोलिसी मात्रै चाहिँ होइन है। एउटा कम्पोनेन्ट डिटर्मिनान्ट चाहिँ हो, डिटर्मिनान्ट चाहिँ, तर सबै डिटर्मिनान्ट चाहिँ यो होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस कारणले सबै फिस्कल पोलिसीले मात्रै गर्छ, मोनिटरी पोलिसीले मात्रै ग्रोथ इन्हान्सिङ गर्छ भन्ने होइन, तर ती पोलिसीले सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ, सपोर्टिभ चाहिँ हुनुपर्ने हुन्छ। त्यसमा अघि गोल्यान सरले भने जस्तो कतिपय प्र्याक्टिसमा आउने स्ट्रक्चरल कुराहरू, प्र्याक्टिकल कुराहरूका कुराहरू छन् होइन। हामी माथि एउटा भन्दै गर्दा पनि डेस्कमा गएर खासमा रियल लाइफमा गएर फिल्डमा जाँदाखेरि फ्रिक्सनहरू चाहिँ छ, फेरि फ्रिक्सनहरू छ। त्यो फ्रिक्सनहरू घटाउन त्यस कारणले हामीले रिफर्मका कुरा, प्रोसेस रिफर्मका कुराहरू गरिरहेछौँ होइन, जुन केही अगाडि रिफर्मका डकुमेन्टहरू पनि तयार भएको कुरो छ। म त्यसपछि तपाईँको प्रश्नमा आउँछु। त्यस कारणले गर्दा जस्तै अहिले हामी कहाँ सिस्टमै डेभलप नभएको पनि होइन। जस्तै अहिले योजना आयोगले प्लानको डकुमेन्ट बनाउँछ, त्यसले एउटा ओभरअल गाइडलाइन दिन्छ, डाइरेक्सन दिन्छ, अब्जेक्टिभ सेट गर्छ, त्यसका आधारमा बजेट बन्छ, बजेटको लागि फेरि आधार मान्दै मौद्रिक नीति आउँछ। सबैको अब्जेक्टिभ आफैमा नराम्रो पनि छैन, सन्दर्भ हेरिकन सकेसम्म मौद्रिक नीतिले पनि ग्रोथ बढाउन खोजिरहेको हुन्छ, फिस्कल पोलिसीको त ग्रोथ भइ नै हाल्यो, अनि प्लानिङले पनि ग्रोथ, जस्तै अहिलेको 16 प्लानले 7.1% औसत ग्रोथ हासिल गर्न लक्ष्य राखेको छ। तर यति हुँदा पनि त्यो ग्रोथ हासिल गर्न नसक्ने धेरै अरू स्ट्रक्चरल फ्याक्टरहरू छन्, धेरै हाम्रा प्रक्रियागत समस्याहरू छन्, ती कुराहरूको लामो रिपोर्टै आएको स्थिति छ, त्यसले गर्दा पनि हुन नसकेको हो। त्यसले गर्दा अहिले सरकारले पनि बजेटमा धेरै स्टेटमेन्टहरू निजी क्षेत्रको लगानी प्रवर्धन गर्नको लागि सुधार गर्ने भनेको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरूलाई लागू गर्नको लागि धेरै कुरा त्यसमा सिधै इन्कर्पोरेट गरेका छ। अर्को चाहिँ त्यसको कार्यान्वयन कार्ययोजना बनाएर पनि अगाडि बढिसकेको छ र अब हामीलाई अझ सरकारलाई दबाब दिनुपर्ने, सल्लाह दिनुपर्ने र ती कार्यान्वयन कार्ययोजना चाहिँ लागू हुनु पर्यो। अहिलेको बजेटमा पनि थुप्रै कुराहरू, सकारात्मक कुराहरू छन् जसले निजी लगानी प्रवर्धन गर्छ। निजी लगानी प्रवर्धन भयो भने आर्थिक वृद्धि हुन्छ। खास वास्तवमा आर्थिक वृद्धि हुनको लागि लगानी बढ्नुपर्ने हुन्छ। ती कुराको लागि कतिपय रेगुलेटरी पोलिसीहरूमा चेन्ज गर्नु पनि पर्ने स्थिति आउला। जस्तै अघि पवन सरले भने जस्तै कतिपय हामीले ग्रोथ इन्हान्सिङ गर्नलाई स्टेबिलिटीलाई खलल नगर, होइन, स्टेबिलिटीलाई मेन्टेन गर्दै ग्रोथ इन्हान्सिङ गर्ने। अहिले क्रेडिट फ्लो चाहिँ कम छ, 7-8% मात्रै भएको हुनाले क्रेडिट फ्लो बढाउनु पर्ने स्टिल आवश्यकता छ। हाम्रो एकदम लो क्रेडिट ग्रोथ भएको स्थिति छ, त्यसले गर्दा पनि आर्थिक जुन गतिविधि ग्रोथमा चाहिँ अलिक कम भएको स्थिति चाहिँ हो। ती सबैलाई हेर्नुपर्ने हुन्छ, रिफर्म गर्नुपर्ने र कन्टिन्युस रिफर्मको प्रोसेस चाहिँ कन्टिन्युस गर्दै जानुपर्ने। प्लानमा पनि थुप्रै पोलिसी स्टेटमेन्टहरू छ, जस्तो सुझाव होइन, सुधार सुझाव आएको डकुमेन्टमा थुप्रै पोलिसी स्टेटमेन्ट छ, 400 प्लस त कार्ययोजनामा पोइन्टहरू छन्। ती लागू हुँदाको बखत चाहिँ हाम्रो ग्रोथ पक्कै पनि हायर डिजिटमा जान्छ। तर हामी यसो भन्दै गर्दाखेरि हाम्रो इकोनोमीमा धेरै कन्स्ट्रेन्टहरू पनि छ। हामी ल्यान्डलक छौँ होइन, हामी ओपन बोर्डर छौँ, हाम्रा दुई देशहरू एकदमै अगाडि बढिरहेछन्, हाम्रो गभर्नेन्सका इस्युहरू पनि छन्, हाम्रो पोलिटिकल इन्स्टेबिलिटीका कुराहरू पनि छ। पोलिटिकल इन्स्टेबिलिटी मात्रै होइन, कर्मचारीको इन्स्टेबिलिटी पनि छ। मैले त्यहाँ एनपिसी गएपछि सिधै भोगिरहेको स्थिति छ। सिभिल सर्भिसको पनि एकदम इन्स्टेबिलिटी भएको हुनाले सिभिल सर्भिसको क्यापासिटी, उनीहरूको स्पेसलाइजेसनका कुराहरू, इन्स्टिट्युसनल मेमोरीका कुराहरू हुन नसक्दा पनि जति जुन ढङ्गले डेलिभरी हुनुपर्ने हो, यी फिस्कल पोलिसीकै कार्यान्वयनको कुरो गर्दाखेरि त्यहाँ लेखेका कुरामा कुनै कुरा नराम्रो भन्न सकिने आधार छैन। तर भोलि कार्यान्वयनमा जाँदाखेरि कार्यान्वयन गर्ने जुन युनिट हो, कर्मचारी संयन्त्र हो, त्यसले त्यो कार्यान्वयन गर्नलाई त्यो कुरा त्यसको मर्म बुझ्नु पर्यो, त्यसको लागि मोटिभेट हुनु पर्यो। अनि एउटा टेबलबाट अर्को टेबलमा फाइल जानको लागि महिनौ लाग्यो भने त बजेटमा जतिसुकै राम्रो कुरा लेखे पनि रिजल्ट त पक्कै पनि आउँदैन। त्यो स्थिति चाहिँ छ।
हुन्छ, म घनश्याम सरतर्फ जान चाहेँ। योजना आयोगले तपाईँहरूलाई हरेक वर्ष यति खर्बको बजेट बनाउनु भनेर सिलिङ दिन्छ, त्यो सिलिङमा आधारित रहेर कतिपय अवस्थामा तपाईँहरूले बनाउनुहुन्छ, अलिकति माथि जानुहुन्छ प्राय, होइन? त्यस आधारमा नि योजना आयोगले दिएका सुझावहरू कतिपय समेटिन्छन्, धेरै जस्तो समेटिँदैनन्, किनभने योजना आयोगको आफ्नै भूमिका पनि यो जुन हिसाबमा नेपालमा काम गरिरहेछ त्यसमा पनि प्रश्न उठिरहेछ, किनकि सरकारले हत्तपत्त मान्ने स्थिति छैन। त्यस पछाडि तपाईँहरूले बजेट बनाउनुहुन्छ, 6% आर्थिक वृद्धि अथवा 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने लक्ष्य तय गर्नुहुन्छ। अनि मौद्रिक नीति बन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई राखिदिन्छ राख्न त, तर कार्यान्वयनको पाटोमा साँच्चै चुनौती त छँदैछ, होइन? एउटा प्रकाश सरले भने जस्तै कर्मचारीको अस्थिरता, 2-2 महिना, 3-3 महिना, 1-1 वर्ष, 6-6 महिनामा सरुवा हुने जुन प्रवृत्ति छ, यी सबै विषयलाई चिरेर आगामी दिनमा वित्त नीति र मौद्रिक नीति बिचको तारतम्यता मिलाउनको निमित्त योजना आयोगले दिएको सुझाव समेटेर नेपाल राष्ट्र ब्याङ्कले पनि क्या जुन हिसाबमा तपाईँहरूले बनाउनुहुन्छ त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले फलो गर्दै कसरी काम गर्न सकेला, कसरी मिलाउन सकिएला?
धन्यवाद। पहिलो कुरा त के गर्नुभयो भने योजना र बजेट बिचको आबद्धताको कुरा, योजना आयोगले दिएको सिलिङको विषयमा थोरै म राख्ने अनुमति चाहन्छु। अहिले पनि राष्ट्रिय योजना आयोगले 1975 अर्बको सिलिङ दिएको हो र नेपाल सरकारले 1964मा बजेट बनाएको छ। र सिलिङको विषयमा योजना आयोगमा त्यो बडीमा सिलिङ निर्धारण गर्ने स्रोत समितिमा राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ, योजना आयोगको चाहिँ उपाध्यक्ष सहितको चाहिँ बडी छ, अर्थ सचिव पनि रहने व्यवस्था छ र त्यो भनेको तिनटै इन्स्टिट्युसनको एउटा कम्पोजिट चाहिँ एनालिसिसबाट तय गर्ने विषय हो र त्यसका थुप्रै चाहिँ क्राइटेरियाहरू छन्। हामीले कति जस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको सीमाभित्र आन्तरिक ऋण उठाउनु पर्ने हुन्छ। राजस्व परिचालनका आफ्नै कन्स्ट्रेन्टहरू छन्। अहिलेको परिवेशमा, पछिल्लो बदलिँदो परिवेशमा वैदेशिक सहायता परिचालनका आफ्नै चाहिँ विशेषता र परिस्थितिहरू छन्। यस परिवेशमा पनि दिएको सिलिङभित्र नै बजेट तर्जुमा हुन्छ। तर योजना आयोगका सुझाव र योजनाका विषय कति कार्यान्वयन हुन्छन् त भन्ने कुरामा योजना र बजेटमा अलिकति फरक पनि छ। योजना आफैमा एउटा चाहिँ रेस्पेक्टेसन हो र जसरी एउटा उदाहरणै दिएर भन्दा बिहान घरबाट निस्किँदा घरमा के के सामान ल्याउनुपर्छ त भन्ने टिपोट बनाइयो भने मलाई त्यो योजना जस्तो लाग्छ। र आफ्नो बजेटरी कन्स्ट्रेन्ट र पर्स हेरेर साँझ ती सबै सामानहरू त जालान्, तर के कति मात्रामा बिहान टिपेर ल्याएको थियो त्यो मात्रामा चाहिँ पुग्दैनन्। त्यो बजेटरी कन्स्ट्रेन्टभित्र रहेर त्यो पोलिसीको इम्प्लिमेन्टेसन बजेट मार्फत हुने गर्छ। र अब योजना बजेट र चाहिँ जुन योजना वित्त नीति र मौद्रिक नीतिको प्रसङ्ग उठाउनु भएको छ, योजनाले लिने लक्ष्यलाई नै बजेटले पछ्याउने हो र त्यसलाई परिपूर्ति गर्नका लागि बजेटले लिएका चाहिँ उद्देश्यहरू परिपूर्तिका लागि चाहिँ मौद्रिक नीति बन्ने हो। जस्तै अहिलेकै बजेटको कुरा गर्ने हो भने पनि आर्थिक वृद्धिका कुराहरू छन्, वित्तीय क्षेत्र सुधारका कुराहरू छन्, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट कसरी चाहिँ बढाउने भन्ने कुराहरू छन् र एउटा प्राइभेट सेक्टरमा कन्फिडेन्स बढाएर त्यसको माध्यमबाट चाहिँ वृद्धि, रोजगारीका कुरा कसरी प्राप्त गर्ने त भन्ने कुरा बजेटले एउटा चाहिँ दिशा तय गरेको छ भने त्यो दिशामा आफ्ना इन्स्ट्रुमेन्टहरू राष्ट्र ब्याङ्कले प्रयोग गर्छ र त्यो राष्ट्र ब्याङ्कको उद्देश्य पनि स्टेबिलिटीलाई कायम राख्दै आर्थिक वृद्धिलाई सहायता चाहिँ पुर्याउने लाइनमा मौद्रिक नीति आउँछ। त्यसैले यसको चाहिँ कोहेरेन्स मिलेको हुन्छ भन्छु म।
ओके, म तपाईँसँग फेरि पछि आउँछु। म रामु सरतर्फ जान चाहेँ। नेपालमा मौद्रिक नीति जुन आधारमा बन्छ, जुन हिसाबमा बन्छ नि, यो अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमै त्यो आधारमा पक्कै पनि बन्दैन, किनभने कतिपय पटक हामीले मौद्रिक नीति जुन हिसाबमा बन्छ त्यसका निमित्त त्यो फेरबदल गर्नुपर्छ, एउटा बोर्ड पनि चाहिन्छ भन्नेसम्म कुरा पनि गर्छौँ। मैले तपाईँलाई सोध्न चाहेको प्रश्न चाहिँ नेपालमा जुन आधारमै बन्छ मौद्रिक नीति, यही आधार नै हो विश्वभर अलि उदाहरणीय मौद्रिक नीति बन्ने तरिका तौरहरू?
धन्यवाद निकेशजी। अब विश्वव्यापी रूपमा मौद्रिक नीति कसरी बन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा जुन किसिमको फ्रेमवर्क मेकानिजम छ मौद्रिक नीति फर्मुलेसन गर्ने, विश्वव्यापी रूपमा अन्य देशहरूको भन्दा नि विशेष गरेर मलाई के लाग्छ भने कुन देशको मौद्रिक नीति अथवा सेन्ट्रल ब्याङ्कको मेजर अब्जेक्टिभ के हो, त्यो कुराहरूले मौद्रिक नीतिको फ्रेमवर्क अथवा अब्जेक्टिभ टार्गेटहरू डिटरमाइन हुन्छन्, हैन। जस्तो फर इक्जाम्पल हाम्रो मौद्रिक नीतिको अथवा नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य चाहिँ price stability, external sector stability र फाइनेन्सियल स्टेबिलिटी छ, हैन। धेरैजसो सेन्ट्रल ब्याङ्कहरूले विश्वव्यापी रूपमा हेऱ्यौँ भने बढी प्राइस स्टेबिलिटीलाई चाहिँ जोड दिएको छन्, सँगसँगै कतिले प्राइस स्टेबिलिटी र वेलफेयरलाई जोड दिएको छन्, इम्प्लोइमेन्टलाई जोड दिएको छन्। त्यसकारण चाहिँ त्यो अब्जेक्टिभ अनुसार चाहिँ सम्बन्धित कन्ट्रीहरूले आफ्नो मौद्रिक नीतिहरू फर्मुलेसन गर्नुहुन्छ। हामी पनि यो तिनवटा अब्जेक्टिभलाई मेजर जोड दिन्छौँ र त्यसबाहेक गभर्मेन्टको जुन इकोनोमिक ग्रोथको टार्गेट हो त्यसलाई कसरी सपोर्ट गर्न सकिन्छ ब्याङ्किङ सेक्टरबाट, प्राइभेट सेक्टर क्रेडिटको माध्यमबाट भन्ने सन्दर्भमा हामी सपोर्टिभ हुन्छौँ, स्टेबिलिटीलाई चाहिँ भत्कन नदिने गरी। र मौद्रिक नीतिको सन्दर्भ, मौद्रिक नीति जहिले पनि के हो भने सर्ट टर्म हुन्छ। सर्ट टर्म प्रब्लमहरूलाई चाहिँ एड्रेस गर्नको लागि टाइम एन्ड अगेन हामी चलाइरहन्छौँ। जस्तो फर इक्जाम्पल हामीले एक वर्ष मौद्रिक नीति घोषणा गरिसकेपछि अर्को वर्ष मात्रै गर्थ्यौँ। माननीय प्रकाश सर यहीँ हुनुहुन्छ, उहाँ इकोनोमिक रिसर्च डिपार्टमेन्टमै हुँदाखेरि हामीले प्रत्येक, किनभने इकोनोमीमा आएका चेन्जेसहरूलाई एड्रेस यदि मौद्रिक नीति सहायक सिद्ध हुन्छ त्यस्ता प्रब्लमहरूलाई भनेदेखि किन त्यो टाइम एक वर्ष कुरेर बस्ने, हैन? हामी त्यो विदिन the one इयरको पिरियडमा पनि हामी ती हाम्रा इन्स्ट्रुमेन्टहरूलाई चलाउन सकिन्छ भने र त्यो प्रब्लमहरूलाई एड्रेस गर्न सकिन्छ भनेर हामीले त्यसरी लिएको छौँ। कुनै कन्ट्रीहरूमा अब इन्डियाको हेऱ्यौँ भने अनि फेडरल रिजर्भको हेऱ्यौँ भने पनि त्यही किसिमका त्यस्तै किसिमका मेकानिजमहरू छन्। त्यसकारण चाहिँ मोरलेस चाहिँ अब्जेक्टिभ, टार्गेट, हैन, अल्टिमेट गोल, यो कुराहरूबाट मौद्रिक नीति कसरी बन्छ भन्ने कुरा हुन्छ। जनरली मौद्रिक नीतिले एड्रेस यसरी गर्छ। मैले यो कुराहरू भन्न चाहेँ।
अहिलेसम्म नेपालको मौद्रिक नीतिले जुन आधारमा लक्ष्यहरू तय गर्दै आएको छ, जसलाई प्राथमिकतामा राख्दै आएको छ, यसलाई पनि कहीँ कतै पुनर्विचार गर्नुपर्ने हो कि जस्तो पनि कहिलेकाहीँ देखिन्छ क्या। किनभने अर्थ मन्त्रालयले बजेट मार्फत 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने एउटा लक्ष्य तय गर्छ होइन, अनि त्यसलाई कार्यान्वयन गर्नको निमित्त नेपाल राष्ट्र ब्याङ्कले पनि निजी क्षेत्रमा यति प्रतिशतसम्म कर्जा चाहिँ पठाउने भनेर एउटा लक्ष्य तय गर्छ। तर त्यसमा चाहिँ जस्तो अर्थ मन्त्रालयले प्रति वर्ष 3 देखि 3.5 खर्ब हाराहारीको पुँजीगत खर्च छुट्याउँदा र निजी क्षेत्रमा 12 देखि 15 अथवा कति प्रतिशत नेपाल राष्ट्र ब्याङ्कले आगामी वर्ष तय गर्छ, यो वर्ष 12 थियो, त्यो यति प्रतिशतको कर्जा वृद्धि गर्ने भन्ने गर्दा त्यो कर्जा वृद्धि हुँदा पुँजीगत खर्च हुँदा यति चाहिँ रोजगारी सिर्जना हुन्छ भन्ने ढङ्गले अहिलेसम्म हामीले सोच्न सकेका छैनौँ होइन। यसलाई प्रायोरिटी पनि चेन्ज गर्नुपर्ने हो कि? अब
निकेशजी, यसमा कस्तो हुन्छ भने तपाईँले नेपालको ग्रोथ र कर्जा प्राइभेट सेक्टर, विशेष गरी म प्राइभेट सेक्टर को कुरा गर्छु, पब्लिक सेक्टर अथवा अर्को क्यापिटल एक्सपेन्डिचरको कुरा सरहरूले गर्नुहुन्छ। प्राइभेट सेक्टरको क्रेडिट हामीले टार्गेट गरेको अथवा हाम्रो इस्टिमेटभन्दा बढी भएको लास्ट 2-3 इयर्स, 3 इयर्समा चाहिँ अलिकति कम भएको छ र पछिल्ला वर्षहरूमा हामीले इस्टिमेट गरे भन्दा अलिकति कम छ। त्यसमा पनि धेरै कुराहरू छन्, हामी डिस्कसन गर्न सकिन्छ। तर त्योभन्दा अगाडिका वर्षहरूमा हामीले एभरेजमा 19-20% चाहिँ प्राइभेट सेक्टर क्रेडिट गएको छ भने कुनै बेला त्योभन्दा बढी पनि भएको छ। तर त्यो प्राइभेट सेक्टर क्रेडिट त्यो बढी गएको अवस्थामा पनि हामीले चाहिँ ग्रोथ त एटेन गर्न सकेनौँ नि, होइन? त्यसकारण चाहिँ प्राइभेट सेक्टर क्रेडिट तपाईँले इस्टिमेट गरेको लेभलमा जाँदैमा त्यो ग्रोथ एटेन हुन्छ भन्ने कुराहरू चाहिँ जरुरी छैन, नहुँदो रहेछ, होइन? त्यसमा चाहिँ मेन कुरा अघि माननीय प्रकाश सरले भन्नुभयो इफिसियन्सी। हाम्रोमा धेरै किसिमका प्रब्लमहरू छन् इम्प्लिमेन्टेसन लेभलमा, कर्जाको प्रयोगको सन्दर्भमा। जस्तो अघि सरले भन्नुभयो प्रोडक्टिभ सेक्टर, स्पेसिफाइड सेक्टरको लोनको कुराहरू गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा अहिले कर्जा चाहिँ टोटल आउटस्ट्यान्डिङ क्रेडिट र कृषि क्षेत्रमा गएको क्रेडिटलाई हेर्ने हो भने it's not a small amount, it's a big amount, but we are not getting the benefit of that प्रतिफल नि त प्रडक्ट, because जति कृषि क्षेत्रमा हामी गइरहेछ उति बढी हामी एग्रिकल्चर रिलेटेड प्रडक्टहरू हामीले इम्पोर्ट गर्नु परिरहेको छ, होइन?
प्रतिफल शून्य छ लगभग।
यो कुराहरूले के देखिरहेछ त भन्दा त्यसमा त सम्बन्धित सुपरभाइजर र सम्बन्धित ल्यान्ड गर्ने ब्याङ्क मात्रै जिम्मेवार त होइन, कर्जा लिने पनि त्यत्तिकै जिम्मेवार हो, त्यो कर्जालाई त्यो क्षेत्रमा लगाउनु पर्ने, होइन? ती कुराहरूमा पनि कतै लेफ्ट छन् कि सुपरभाइजरले मात्रै सबै कुराहरू हेर्न पनि सक्दैन, होइन? यी कुराहरू पनि प्रब्लम हुन सक्छन्, त्यो कारणले ग्रोथ एचिभ नभएको हुनसक्छ भन्ने म भन्न चाहन्छु।
हुन्छ, म फेरि तपाईँसँग पछि आउँछु। पवन सरतर्फ जान चाहेँ। नेपालको जिडिपीको संरचना हेर्ने भने झन्डै 80% बढी योगदान चाहिँ निजी क्षेत्रको रहेको छ भन्ने पछिल्लो तथ्याङ्कहरूले, प्रतिवेदनहरूले देखाउँछ। रोजगारी सिर्जनामा पनि निजी क्षेत्र एकदमै अगाडि छ। यस आधारमा निजी क्षेत्र चाहिँ योजना निर्माणदेखि, बजेट निर्माणदेखि मौद्रिक नीतिसम्मको निर्माणमा पनि एउटा महत्त्वपूर्ण भूमिकामा रहनुपर्ने हो। तर उच्च स्तरीय आर्थिक सुझाव आयोगलाई छाड्ने हो भने अघिल्ला समयमा चाहिँ निजी क्षेत्र एक हिसाबले भनौँ कुनामा बस्दै आइरहेको थियो। यस आधारमा नेपालको आर्थिक समृद्धि, आर्थिक विकास हासिल गर्ने जुन लक्ष्यहरू तय गरिन्छ, ती लक्ष्यहरू तय गर्दै गर्दा निजी क्षेत्रले यति प्रतिशतको लगानी गर्छ भनेर आकलन गर्दै गर्दा निजी क्षेत्र कर्नरमा परेको जस्तो हामीलाई लाग्छ, होइन? तपाईँहरूलाई कतिको भान हुन्छ कि नीति निर्माण गर्दा निजी क्षेत्र चाहिँ नजरअन्दाज गरियो भन्ने खालको?
ठ्याक्कै त्यस्तो त होइन, तर पक्कै पनि सुझावहरू अहिले हाम्रा छाता सङ्गठनहरूबाट लिने गरेको छ। तर यहाँ समस्या के हो भने यो अब चाहिँ हाम्रा छाता सङ्गठनहरू पनि कहीँ न कहीँ पोलिटिसाइज भइसके। त्यो त्यहाँ पनि त्यो आफ्नै मात्रै कुरा राख्ने जस्तो खालको भइसक्यो। ग्रास रुटको कसले कुरा गर्ने? अब अहिलेकै बजेटको कुरा गर्ने हो भने चाहिँ बजेट एकदमै राम्रो आयो भनेर सबैतिरबाट चाहिँ यही कुरा आएछ। सचिवज्यू, म माफी चाहन्छु, तर एक दुईवटा कुरा म राख्न चाहेँ यहाँ। अब अहिले त्यो किसानलाई त झन् च्यापमा पारेको छ। मैले किसानकै इक्जाम्पल दिएँ र टुरिज्मको पनि इक्जाम्पल, दुईवटा इक्जाम्पल दिन्छु। सबभन्दा पहिले के हो भने हाम्रो सोच अलिकति चेन्ज हुनु पऱ्यो हामी सबैको। यसमा चाहिँ खास गरिकन पोलिटिकल लिडर, ब्युरोक्रेट्स, राष्ट्र ब्याङ्कदेखि लिएर सबैको, तपाईँहरूको पनि यो मिडिया, अब यो चार पाङ्ग्रेमा एक पाङ्ग्रे तपाईँहरू हो, हाम्रो सबैको सोच के चेन्ज हुनु पऱ्यो भने किन हाम्रो यत्रो मान्छे हरेक दिन विदेश गइराखेका छन् र त्यसमा पनि खास गरिकन अहिले 400-500 स्टुडेन्ट बाहिर जानु भनेको ब्रेन ड्रेन मात्रै होइन, त्यो 500 स्टुडेन्ट होइन, 500 परिवार सुनर अर लेटर उनीहरू बाहिर गइराखेका छन्। यसलाई किन गइराखेका छ यतातिर हाम्रो ध्यानै गएको छैन। सबभन्दा पहिले ध्यान जानु त्यहाँको आवश्यक छ। त्यसको मतलब के भयो भने हामी कहाँ चुक्यौँ भने ग्रासरुट लेभलमा चाहिँ हामीले इकोनोमिक ग्रोथ गर्न सकेनौँ। यो लगानीले मात्रै सरहरूले भने जस्तै माननीयज्यूले भन्नुभयो, अहिले रामजीले भन्नुभयो, सचिवज्यूले भन्नुभयो, त्यो कुरा म पनि मान्छु कि धेरै हाम्रो हिन्ड्रेन्स छ। तर पुँजी पैसावाला त झन् पैसावाला भइरहेको छ, गरिब मान्छे झन् गरिब भइराखेको छ। यो पनि कहीँ न कहीँ एउटा चाहिँ अहिलेको अवस्थामा आइराखेको छ। त यसलाई चाहिँ चिर्नको लागि चाहिँ आवश्यक के छ भने हामीले चाहिँ हाम्रो देश सुहाउँदो नम्बर वानमा चाहिँ कृषि र वन पैदावार हो र दोस्रो चाहिँ टुरिज्म नै हो। यो दुईटा सेक्टरलाई हाइड्रो पावर जतिसुकै गऱ्यो भने त्यो धनी मान्छे झन् धनी हुन्छन्, देश धनी हुन्छ, तर जनता धनी हुँदैन। त्यसको इक्जाम्पल चाहिँ भुटानबाट लिन सक्नुहुन्छ। त भन्नुको मतलब चाहिँ हामीलाई चाहिँ यदि बाहिर जाने मान्छेलाई रोक्ने हो र नेपालभित्र गर्ने हो भने हामीले कृषि तुरुन्तै एक वर्ष दुई वर्षभित्र रिजल्ट आउनुपर्ने। अहिले राम सरले भन्नुभयो त्यो फलेन, त्यसको कारण छ ब्याङ्कहरूले पनि अब पेनल्टी नतिर्नको लागि चाहिँ लोनलाई चाहिँ ट्रेडिङलाई नै क्यामोफ्लाज गरेर त्यसलाई चाहिँ लोनको पोर्टफोलियोहरूलाई चाहिँ कृषिमा चाहिँ देखाएका छन् र इन्डस्ट्री भनेको अब धान पेल्ने उद्योग नै कृषिको लगानी हो भन्ने देखाएको छ भन्ने त्यस्ता लगानीहरूतिर गएको छ। मैले भन्न खोजेको के हो भने जबसम्म हामी यो दुईटा सेक्टरको स्पेसिफिक हिसाबले बजेट आउने र मौद्रिक नीति आउने नीति ल्यायो भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामी अल आउट गएर लाग्नुपर्छ। त्यसमा सबै सेक्टर बराबरी हिस्सेदार हुनुपर्छ। यो चेपुवामा अहिले चाहिँ हाम्रो देशै परेको छ।
यो प्राइभेट सेक्टरको मात्रै कुरा होइन, देशै परेको छ। हाम्रो ब्रेन ड्रेन हुँदैछ र हाम्रो सँगसँगै चाहिँ हाम्रो जब पपुलेसनै आधी भयो भने हामी इम्पोर्ट गरेर चाहिँ बेच्नेको लागि आज जुन अर्थ मन्त्रालयलाई जुन गाह्रो भइरहेको छ, तीन तहको सरकारलाई पोस्नको लागि चाहिँ साधारण खर्च पनि हामीले बजेटबाट मिट गरी रेभेन्यूबाट मिट गर्न सकेका छैनौँ। त्यसको सबभन्दा ठुलो कारण यही हो। त सबै पृष्ठभूमिमा गएर हामीले हेर्नुपर्ने हुन्छ। जबसम्म हामी यो गर्दैनौँ तबसम्म कुरा मात्रै हो।
यसमा नि पवन सर, निजी क्षेत्रलाई सरकारले बेला बेला सुझाव पनि मागिराखेका हुन्छ। अघि तपाईँले अलिकति भन्नु पनि भयो, छाता सङ्गठनहरूले सुझाव दिइ पनि राखेका हुन्छन् होइन?
हजुर
तर सुझाव दिँदाखेरि कस्तो छ भने आफ्नो स्वार्थमा बढी केन्द्रित भएर सुझाव दिने अनि देशको चाहिँ आर्थिक वृद्धिलाई भन्दा पनि आफ्नो लगानी रहेको क्षेत्र, आफ्नो लगानी रहेको कम्पनी, त्यो क्षेत्रलाई अलि बढी चाहिँ प्राथमिकतामा राख्ने। अनि निजी क्षेत्रको जुन छाता सङ्गठनको नेतृत्व परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुनसाथ फेरि उहाँकै प्राथमिकतामा जे आउँछ त्यो सुझाव आउने होइन। यो भनेको निजी क्षेत्रले सरकारलाई राम्रोसँग घचघच्याउन नसक्दा, नीति निर्माणमा राम्रा सुझावहरू दिन नसक्दा पनि समस्या आएको हो हाम्रो नीति निर्माणहरूमा।
हजुर, डेफिनेटली हो, डेफिनेटली हो, यसमा कुरै छैन, विमतै छैन। म त यो भनिरहेको छु, अहिले नै बजेटमा कृषि यो चाहिँ अग्रिम आयकर चाहिँ खारिज भयो, त्यसले गर्दा किसान त अझ चेपुवामा परिहाल्यो नि। उसले उत्पादन अब गरेर कसरी कम्पिट गर्छ? जिरो प्रोटेक्सन भएपछि आज अरू कुरामा इन्डस्ट्रीमा चाहिँ 15-20% प्रोटेक्सन छ, हामी जस्तालाई प्रोटेक्सन छ, तर किसानलाई, साना उद्यमी, साना व्यापारीलाई के प्रोटेक्सन छ र? त्यो प्रोटेक्सन भएन भने त हामीले यस्ता त्यही कुरा गर्नको लागि यस्तो होइन कि उनीहरूको संस्थाहरूलाई चाहिँ सरकारले ठाउँ दिएको छैन, तर त्यहाँ पनि त्यो अब यसको लागि चाहिँ अब सरकारले नै एउटा के सोच्नु पर्यो भने यहाँ भएका चाहिँ यहाँ मञ्चमा आसीन उहाँहरूलाई पनि मेरो अनुरोध र यो तपाईँको यो मिडियाबाट पनि मैले सबैलाई अनुरोध के गर्न चाहन्छु भने रियल सेक्टरको मान्छेलाई बाट सुझाव कलेक्सन गर्नको लागि अलिकति पेनफुल हुनु पर्यो। सरकारले अब कृषिको लागि कसरी जाने, टुरिज्मको लागि कसरी जाने भन्ने कुरा हामीले आम नागरिक, आम जनताको लागि चाहिँ भलो हुने गरी चाहिँ पोलिसीतिर जानको लागि चाहिँ हामीले अब चाहिँ भएका संरचनाहरू अरू बनाउनुहोस् भनेर मैले भन्न खोजेको होइन, तर भएकोबाट चाहिँ कसरी, र यसको मतलब यो छैन कि अझै बजेट थप्नुपर्छ, अझै भार थप्नुपर्छ भन्ने होइन, भएका बजेटलाई नै राम्ररी चाहिँ हामीले म्यानेज गरेर चाहिँ लग्नुपर्छ र थ्रस्ट चाहिँ त्यहाँ हुनु पर्यो। अहिले अब जस्तै एक अर्को इक्जाम्पल दिन चाहन्छु, एसेम्ब्लिङ उद्योगलाई चाहिँ प्रोत्साहन गरिनेछ भनेर चाहिँ लामो चाहिँ बजेट भाषणमा पनि आएको छ र त्यही हिसाबले चाहिँ पोलिसीहरू पनि आएको छ। तर त्यसले कतिजनाले रोजगारी पाउँछ त्यसको फाइदा होला, लङ रनमा होला, तर सर्ट टर्म अहिले हामीलाई आज भोक लागेको छ, 6 वर्षपछि चाहिँ खान पाउँछ भनेर भन्दा हुँदैन। बिरबलको खिचडी अब काम लाग्दैन। अहिले चाहिँ आवश्यकता के छ भने त्यो आम जनतामा जानको लागि चाहिँ अहिलेको आवश्यकता त्यो बजेट, त्यो जुन त्यतातिर गइराखेको राजस्व छ त्यसलाई चाहिँ हामीले कतातिर लानुपर्ने आवश्यकता छ। अहिले मलको पोलिसी मात्रै चेन्ज गरेको भए त्यसले पनि धेरै कामहरू गर्थ्यो। यस्तो धेरै कुराहरू छन्। अब यो फिस्कल पोलिसी र मोनेटरी पोलिसीमा हामी खास कुरा गरिराखेका छौँ भने मोनेटरी पोलिसीमा पनि मैले फेरि पनि के भन्न चाहन्छु भने जुन पोलिसी आएको छ त्यसलाई एकातिरबाट चाहिँ पोलिसी देखाउने र अर्कोतिरबाट नदिने जुन अहिलेसम्मको कुनै त्रुटिले गर्दा भएको छ भने यो पालिको मौद्रिक नीतिमा त्यसमा सुधार हुनु पर्यो भन्ने मेरो अनुरोध छ।
हुन्छ हुन्छ। अब म प्रकाश सरतर्फ जान चाहेँ। आगामी आर्थिक वर्षको लागि नेपाल सरकारले 19 खर्ब 64 अर्बको बजेट प्रस्तुत गर्दै गर्दा त्यसमा केही विषयहरू प्रशंसनीय राखेको छ होइन, जस्तो उद्यमशीलता वृद्धि गर्ने, 10 करोडसम्मको कारोबार गर्ने स्टार्टअपहरूलाई चाहिँ आयकरमा छुट दिने, जेनजी पुस्तालाई लगानी वृद्धिका निमित्त 20 लाखसम्म ऋण 3% दिने लगायतका, अनि अर्को नियो ब्याङ्क जुन चाहिँ 3-4 वर्ष अगाडिदेखि डिजिटल ब्याङ्कका रूपमा आएको थियो, यो वर्ष नियो ब्याङ्कका रूपमा पर्यो होइन। यस आधारमा नेपालको बजेट चाहिँ हरेक वर्ष एकदम महत्त्वाकाङ्क्षी होइन, सुन्दाखेरि अघि पनि कुरा उठाएको थियो, अब साँच्चैको देश विकास भइहाल्छ कि भन्ने खालको, तर कार्यान्वयनको पाटोमा जाँदा एकदमै फितलो होइन, बजेट संशोधन गर्नुपर्ने, संशोधित बजेटको आकार पनि पुरा नहुने खालको छ। यस अर्थमा राष्ट्रिय योजना आयोग चाहिँ देशको नीति निर्माणमा एउटा महत्त्वपूर्ण भूमिकामा रहनुपर्ने थियो, त्यो अहिलेसम्म हुन सकेको छैन होइन। तपाईँहरूले दिने सिलिङको आकार अर्थ मन्त्रालयले मान्नै पर्छ भन्ने छैन होइन, त्यो आधारमा अर्थ मन्त्रालयले जुन आधारमा बनाउँछ त्यसलाई मौद्रिक नीतिले फलो गर्छ। मैले तपाईँलाई भन्न खोजेँ, योजना आयोगले जुन हिसाबमा नीति बनाउँछ त्यसलाई कार्यान्वयन गर्नका निमित्त अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बिचको सहकार्य हुनको निमित्त त्यस्तो कुनै खालको अर्को एउटा सञ्जाल अथवा त्यो फोरम, त्यो मञ्च आवश्यक छ कि छैन होला अहिलेको स्थितिमा?
हस्, धन्यवाद। म पछिल्लो क्वेसन आउन अगाडि केही कुरा क्लियर पार्छु। अघि रामु सरलाई सोधेको क्वेसनमा मैले थप केही अडियन्सको लागि फाइदाको लागि म केही भन्न चाहेँ। मौद्रिक नीतिको तर्जुमा गर्ने सन्दर्भमा हाम्रो पनि इन्टरनेसनल स्ट्यान्डर्डकै छ, तर हामीले अरू कन्टेक्स्ट हेर्नुपर्ने हुन्छ। जस्तै एक्सचेन्ज रेट रेजिम कस्तो छ, अनि हाम्रो स्टेज अफ डेभलपमेन्ट कस्तो छ, क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटीका कुराहरूलाई हेरेर मौद्रिक नीतिको फ्रेमवर्क तय हुन्छ। र धेरै ठाउँमा धेरै देशमा मोनिटरी पोलिसी कमिटी भनेर हुन्छ, जसले मोनिटरी पोलिसीको डिसिजन गर्छ। हामी कहाँ बोर्डले नै गर्ने गर्छ। हामी कहाँ चाहिँ मोनिटरी पोलिसी र रेगुलेटरी पोलिसी मिक्स मार्क्स भएको छ। धेरै मोनिटरी पोलिसी भनेर बुझ्ने भनेको रेगुलेटरी पोलिसी त्यस्तो भएको छ, किनभने सुरुवातदेखि नै त्यो क्रम भएको हुनाले धेरैले रेगुलेटरी पोलिसीलाई नै मोनिटरी पोलिसी भन्ने गरेको छ, बाहिर चाहिँ छुट्टै हुन्छ। त्यो कुरो गरेँ। अघि उठाएका कुराहरूमा जस्तै हाम्रो फिस्कल पोलिसी इकोनोमिक साइकलसँग मिल्या चाहिँ छैन है, त्यो छैन। अहिले तपाईँ शिथिलताको कुरा गर्दै गर्दाखेरि फिस्कल पोलिसी अहिलेको बजेट अझ एक्सपान्सनरी हुन सक्थ्यो होला, हुनुपर्थ्यो होला। त्यो फेरि आफ्ना कन्स्ट्रेन्ट अहिले सबैजीले बताउनु भयो, छुट्टै हाम्रा रुलहरू छन्, लिमिटेसनहरू छन्। फेरि अर्को कुरो के छ भने अहिलेको 19 खर्ब 64 अर्ब आफैमा ठुलो हो हुनलाई, तर रियलिटीमा गएर सङ्कुचन हुन्छ वास्तविकतामा गएर। किन भन्दा तिनवटा सरकारको जस्तै अहिले धन्य 582 अर्ब चाहिँ केन्द्र सरकारले प्रदेश र स्थानीयलाई पैसा पठाउँछ, त्यो पैसा खर्च नभएर मोस्ट अफ the time चाहिँ 3 खर्ब प्लसको पैसा जम्मा भइरहेको हुन्छ ब्याङ्कमा जम्मा। त्यसले त कन्ट्राक्सनरी रोल खेल्यो नि, यतातिर ऋण लिएर तल पैसा पठाउँछ, तलको पैसा ब्याङ्कमा बस्छ, इकोनोमीमा जाँदैन, इन्जेक्ट हुँदैन। त्यस कारणले प्र्याक्टिकल इम्प्याक्ट चाहिँ वास्तवमा हाम्रो फिस्कल पोलिसी 761वटा फिस्कल पोलिसीलाई एकै ठाउँ राखेर हेर्ने हो भने कन्ट्राक्सनरी छ, सङ्कुचनकारी नै छ। हाम्रो 2-3 वर्षदेखि त्यही नै भएको छ, जसले गर्दा शिथिलताबाट उठ्न सकिरहेको छैन। अब तपाईँले पछिल्लो पनि त्यहीसँग आइरहेछ। वास्तवमा अहिलेको बजेट पनि धेरै कुरा राम्रा छन्, शब्दमा पक्कै पनि राम्रो छ, त्यति धेरै महत्त्वाकांक्षी पनि होइन तुलनात्मक रूपमा विगतको भन्दा। अब कार्यान्वयनको सन्दर्भमा फितलो चाहिँ हो। अहिले यसको लागि योजना आयोगले अहिले 16औं योजनाको कार्यान्वयनको लागि एक्सन इम्प्लिमेन्टेसन म्याट्रिक्स बनाइरहेछ, बनाएर सबै मन्त्रालयलाई पठाउन भनेको छ र त्यसलाई फलो गर्न खोजिरहेछ। यो बजेटको सम्बन्धमा पनि प्रत्येक लाइन बजेटमा आएका प्रत्येक, फेरि हाम्रो प्र्याक्टिस के छ भने एउटा अचम्मको प्र्याक्टिस के छ बजेटको सन्दर्भमा पनि भन्दा, राष्ट्रपतिले होइन नीति तथा कार्यक्रम पेश गरिसकेपछि पनि फेरि बजेटमा कतिपय त्यही नीति कार्यक्रम दोहोरिएर आउँछ, कतिपय नयाँ आउँछ, जबकि त्यो आवश्यक हो जस्तो मलाई लाग्दैन। वास्तवमा वित्त नीति बजेट भन्दा बित्तिकै सार्वजनिक खर्च, राजस्व र ऋणको कुरा मात्रै हुनुपर्थ्यो, धेरै कुरा फेरि नीतिको रूपमा आएको हुन्छ। प्रत्येक नीति आउँदाखेरि एकदम राम्रै यस्तो गराइनेछ, होइन बनाइनेछ, गरिनेछ, हुनेछ भन्ने किसिमले आउँछ। त्यसभित्रको पछाडिको एक्टिभिटी के हो त, एक्सन के हो, होइन प्रोत्साहन गरिनेछ, जोड दिनेछ, प्रभावकारी बनाइनेछ भनेको पछाडिको एक्टिभिटी के हो भन्ने कुरामा वास्तवमा अब अर्थ मन्त्रालय भयो, योजना आयोगको सहकार्यमा प्रत्येक बजेटका स्टेटमेन्टको भित्रको एक्सन खोजेर एक्सनको टाइमलाइन बनाएर कार्यान्वयन गरेर एक किसिमको कहीँ त्रैमासिक हुन्छ अथवा हाफ इयरली हुन्छ, एउटा स्कोर कार्यान्वयन गरेको स्कोर कार्ड जस्तो निकाल्नुपर्छ र पब्लिकले स्टेक होल्डरले त्यसलाई मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। एटलिस्ट मौद्रिक नीतिमा प्रत्येक समीक्षामा, क्वार्टरली समीक्षामा कति काम गरियो भनेर एउटा आइरहेको हुन्छ र वार्षिक आउँदाखेरि पछाडिपट्टि अनुसूचीमा म्याट्रिक्सै दिया हुन्छ कति काम भयो के भयो भनेर, तर बजेटका कुरा थाहा पाइँदैन। बजेटका कुरा के कति कार्यान्वयन भयो, किन कार्यान्वयन हुन सकेन भन्ने कुरा बजेटको पुरा ब्ल्याङ्क हुन्छ। अर्को फागुन चैत लागेपछि नयाँ बजेटको कुरा हुन्छन्, पुरानो बजेटका कुरा भुलिसकेको हुन्छ, त्यसको कार्यान्वयन के भयो भने थाहा हुँदैन। जस्तै गएको बजेटमा विषय क्षेत्र होइन क्षेत्र अनुसार प्राथमिकीकरण गरिएको थियो, अहिले रिजल्ट अनुसार प्राथमिकीकरण गरिएको छ, होइन आउटकम अनुसारको प्राथमिकीकरण गरिएको छ। अब त्यो हिजो छोडियो, आज अर्को गरियो, अब भोलि फेरि अर्को गरिन्छ। अनि त्यसले गर्दाखेरि बजेटको कार्यान्वयनको सवालमा हामीले क्षमता बढाउनु पर्ने पनि छ, प्रतिबद्धता गर्नुपर्ने पनि छ र त्यो कसरी हुन्छ लेखेका सेन्टेन्सहरू कार्यान्वयन गरिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसको लागि अर्थ सचिवजी पनि आइ हुनुहुन्छ, पक्कै पनि न्युजहरू आइरहेको छ अर्थ मन्त्रालयले कार्यान्वयन सुरु गरिसकेको भन्ने हिसाबले, त्यो हिसाबले भोलि कार्यान्वयन भयो भने कमसेकम त्यहाँ भएका सेन्टेन्स कतिपय लङ टर्म पनि लाग्ला, कतिपय भनिएका कुराहरू एक एक वर्ष नसकिएला, कतिपय लङ टर्म भिजनका स्टेटमेन्टहरू पनि छन्। तर जुन एक वर्षभित्र सकिसकिने अथवा लङ टर्म भिजनका पनि कमसेकम केही काम त थाल्नु पऱ्यो। केही काम थालियो भने यति 10% त गरियो, 15% त गरियो भन्ने किसिमको एउटा मेजरमेन्ट भयो भने बजेट बनाउनुको तात्पर्यता बल्ल निस्कन्छ जस्तो लाग्छ।
अहिलेकै अवस्थामा नेपालको यो जुन आर्थिक शिथिलताको चक्र छ, विगत झन्डै झन्डै 5-7 वर्षदेखि हामी यो चक्रमा फसेर बसेका छौँ। यसबाट बाहिर निस्किनको निमित्त अब बजेट आइसकेको छ, सार्वजनिक भइसकेको छ होइन, मौद्रिक नीति सार्वजनिक हुने तर्खरमा छ, कसरी के के गर्न सकिएला, के के गर्नु पर्ला?
बजेट पनि हामी अहिले धेरै रुल बेस पनि छौँ, रुल बेस पनि कहिलेकाहीँ हुनु पनि पर्ने हुन्छ। जस्तै अहिले आन्तरिक ऋणको जिडिपीको 5.5% भनेको छ, हेर्दा 5.3 3सम्म, 5.3को अहिले देखिन्छ एस्टिमेटेड जिडिपीको। तर अहिलेको अवस्था हेर्दाखेरि अलि होइन जुन ब्याङ्किङ सेक्टरको लिक्विडिटी छ त्यो हेर्दाखेरि अलिक एक्सपान्सनरी हुनुपर्थ्यो कि हुन सकिने स्थिति चाहिँ थियो, त्यो त हुन नसकेको छ। सँगसँगै फेरि इन्टरनल लोनमा अलिकति होइन अलिकति लो रेटमा ग्रोथ गराएर फरेन लोनमा चाहिँ बढी गराइएको छ। फरेन लोन पनि कमिटमेन्ट त पक्कै भएको छ, तर कति आउँछ त पास्ट हिस्ट्री हेर्दाखेरि त्यति धेरै आएको देखिँदैन। त्यो 58-60%भन्दा तलै चाहिँ बजेटमा राखे अनुसारको रियलाइज भएको देखिन्छ। त्यो हिसाबले गर्दा आर्थिक शिथिलता चिर्नको लागि थ्योरीले के भन्छ भने बढी एक्सपान्सनरी हुनुपर्छ फिस्कल पोलिसी भन्छ। तर एकातिर हामी बनाउने डिजाइनमै पनि हामी त्यति धेरै एक्सपान्सनरी भएको छैनौँ। अनि अघि भने जस्तै कार्यान्वयनमा जाने बेलामा झन् कन्ट्र्याक्सनरी भएको छौँ। हाम्रो यो फिस्कल फेडरलिजमले गर्दा पनि तलको सरकारले बजेट खर्च समयमा नगरिदिँदाखेरि त्यो फ्रिज हुने अथवा त्यो खर्च नहुँदाखेरि एक्चुअलमा गएर कन्ट्र्याक्सनरी भएको छ। अनि अब मोनिटरी पोलिसीको पनि आफ्नो लिमिटेसन छ। अब मोनिटरी पोलिसी लुज भइसकेको छ, एउटा तल धेरै तल गइसकेपछि लिक्विडिटी ट्र्यापमा पर्छ, त्योभन्दा तल इन्ट्रेस्ट रेट घटाउन सक्ने आधार नहुन सक्छ। भन्दा यो पछि ग्लोबल फाइनेन्सियल क्राइसिस पछि विश्वले अनि कोभिडको बेला विश्वमा के नेगेटिभ इन्ट्रेस्ट रेटको पनि प्र्याक्टिस गरे। अब हामी त्योसम्म जान सक्छौँ कि सक्दैनौँ, हाम्रो सेभिङ मोबिलाइजेसनका कुराहरू पनि छन्। अहिले नै सेभिङ डिपोजिटको रेट चाहिँ 3%मा आइसकेको छ, त्यो पनि अहिलेको मोनिटरी म्यानेजमेन्टले गर्दा 3मा रोकेको छ, नत्र भने 1भन्दा तल गइसक्थ्यो। अब त्यो एउटा त्यो होइन, अहिले होइन इन्फ्लेसनसँग हेऱ्यो भने रियल रेट चाहिँ डिपोजिटको नेगेटिभ भइसकेको छ, त्यो अवस्था पनि छ। त्यसकारण मोनिटरी पोलिसी एउटा बटम लाइनमा पुगिसकेको छ। अलिकति केही प्ले गर्ने ठाउँ चाहिँ रेगुलेटरी पोलिसीमा हुनसक्छ, जसले कि अलिकति क्यापिटल एडिक्वेसी रेसियो रिलिज गरेर लोन लस प्रोभिजनिङका कुराहरू अलिकति सहज गरेर थोरै क्रेडिटलाई बढाउने स्पेस। तर सप्लाई साइडबाट हेर्दै गर्दाखेरि डिमान्ड साइडको क्रेडिट पनि हेर्नुपर्ने हुन्छ, क्रेडिटको डिमान्ड बढाउनको लागि। त्यसको लागि बजेटिङ कुरो आउँछ। फेरि बजेट इम्प्लिमेन्टेसन भएर एन्टरप्रेनरसिप कुराहरू भए, अनि पवन सरले भने जस्ता कुरा कतिपय प्र्याक्टिकल जुन केही कन्स्ट्रेन्टहरू छन् तिनीहरूलाई रिलिज भयो भने र एन्टरप्रेनरसिप डेभलप भयो भने डिमान्ड क्रेडिटको डिमान्ड बढ्ने हो भने अहिले हामीसँग यस्तो राम्रो लिक्विडिटी छ, 5-6 खरबको लिक्विडिटी छ, त्यो लिक्विडिटी राम्रोसँग युटिलाइज गऱ्यो भने त्यसले मल्टिपल इफेक्ट पार्छ, मल्टिप्लायर इम्प्याक्ट पर्ने हुँदा त्यसको झन्डै डबल ट्रिपल चाहिँ बनाउन सकिने आधार छ। त्यसको लागि वास्तवमा फिस्कल र मोनिटरी पोलिसी मात्रै होइन, प्राइभेट सेक्टरले कुनै बेला एकदम हाई इन्ट्रेस्ट रेट भयो, हामीले इन्भेस्टै गर्न सकेनौँ भनेको 2 वर्ष 3 वर्ष अगाडि भन्ने गर्नुहुन्थ्यो। अहिले यति लो इन्ट्रेस्ट रेट भएको छ, लिक्विडिटी फालाफाल भएको छ, त्यो फेरि उहाँले डिमान्ड गर्न, प्रोजेक्ट डेभलपमेन्ट गर्न सकिरहनु भएको छैन, गरिरहनु भएको छैन। एकाध दुई फाटेफुट्टे बाहेक जुन मास स्केलमा हुन सक्ने त्यो भएको छैन। हामी कहाँ त्यो एन्टरप्रेनरसिप डेभलपमेन्टको पनि धेरै कमी छ। हामी धेरै रोजगारी जागिरी खोज्ने, रोजगारी खोज्ने, अनि त्यसपछि नेपालमा पाए त्यहाँ गर्ने, नपाए बाहिर जाने जुन लहरले गर्दा पनि एकातिर डिमान्डलाई पनि कन्स्ट्रेन गरेको छ, अर्कोतिर प्रोडक्सनलाई पनि कन्स्ट्रेन गरेको हुनाले यो वित्त नीति र मौद्रिक नीति मात्रैले आर्थिक शिथिलता पुरै रूपमा चिर्न नसक्ला। केही हदसम्म रोल त पक्कै छ, किनभने अघि भने जस्तै प्र्याक्टिकल्ली फिस्कल पोलिसी कन्ट्राक्सनरी नै भएको स्थिति छ। त्यो अवस्थामा अर्को प्राइभेट सेक्टरले पनि रोल खेल्नुपर्ने हुन्छ, त्यो भयो भने आर्थिक शिथिलता हुन्छ। अहिले फेरि तुलनात्मक रूपमा हेऱ्यो भने हामी सुधारको दिशामै छौँ।
हुन्छ, म घनश्याम सरतर्फ जान चाहेँ होइन। जस्तो यति बेला बैङ्क तथा वित्तीय संस्थाहरूमा 6 खर्ब हाराहारी चाहिँ लगानी योग्य रकम थुप्रिएर बसेको छ। ब्याजदर 12% पुग्दाखेरि त्योभन्दा अलिकति माथिसम्म पुग्दा पनि लगानीकर्ताहरू अथवा उद्योगीहरू सडकमा घट्नुपर्छ ब्याज भनेर आउनुभएको थियो। अहिले घटेको छ, लगानी बढेको छैन। यस्तो स्थितिमा तपाईँहरूले 6% आर्थिक वृद्धिको लक्ष्य तय गरेर आगामी आर्थिक वर्षको बजेट ल्याउनु भएको छ। निजी क्षेत्रलाई लगानीका निमित्त वातावरण सिर्जना गर्ने भनेर बजेटमा धेरै ठाउँ उल्लेख भएको छ होइन, उद्योगी व्यवसायलाई प्रोत्साहन गर्ने भन्ने खालका कुराहरू। यस आधारमा अहिलेसम्मको अनुभव हेऱ्यो भने त त्यो बजेटमा उल्लेख भएको विषय उल्लेखमा मात्रै सीमित रहन्छ होइन, किनभने विगतमा हामीले त्यस्तै राम्रा नाराहरू कति धेरै पटक दिइसकेका थियौँ। यसका लागि फिस्कल मोनिटरी कोअर्डिनेसन बोर्ड टाइपको अथवा चाहिँ समन्वय संयन्त्र अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बिच समन्वय गरेर यसलाई कार्यान्वयन गर्ने खालको त्यस्तो कुनै संयन्त्र हामीलाई आवश्यक परिसकेका हो कि अझै 2-4 वर्ष हामी पर्खर हेरेको नीतिमा रहन सक्छौँ?
धन्यवाद।
अब यो ठ्याक्कै कुनै अर्को एउटा कमिटी अथवा चाहिँ त्यस्तो किसिमको इन्स्टिट्युसन चाहिन्छ कि चाहिन्न भन्ने जुन स्टेट क्वेसन छ, त्यसमा मलाई चाहिँ त्यस्तो चाहिँदैन भन्ने नै फिल हुन्छ। किनभने अहिलेका मेसिनरीहरू नै पर्याप्त छन्, अहिलेका इन्स्टिट्युसनहरू नै पर्याप्त छन्। नाम जे दिँदा पनि ती काम गर्ने र सबै निकायको प्रतिनिधित्व हुने संयन्त्रहरू छन् नै। र जुन अब बजेट कार्यान्वयनको प्रसङ्ग छ नि, अघि प्रकाश सरले पनि भन्नुभयो, बजेटमा कुनै कार्यान्वयन गर्न नसकिने किसिमका महत्त्वाकाङ्क्षी कार्यक्रमहरू छैनन् भन्ने अर्थ मन्त्रालयको धारणा छ र त्यो सबै प्राइभेट सेक्टर लगायतका स्टेक होल्डर र इकोनोमिक्सहरूको पनि फिडब्याक हामीलाई त्यही हो। र यसलाई कसरी चाहिँ बढी इफेक्टिभ रूपले इम्प्लिमेन्ट गर्ने भन्नेमा केही फरक चाहिँ मेजरहरू लिन खोजिरहेछौँ अहिले। जस्तै जेठ 15 मा बजेट ल्याउने भन्ने संवैधानिक व्यवस्था भयो, तर त्यो जेठ 15 को बजेट त कार्यान्वयनका लागि फेरि साउन 1 मा नै पुग्थ्यो। त्यसैले अहिलेको विनियोजन ऐनले जेठ 15 मा बजेट पेश भइसकेपछि जेठ 16 देखिकै खरिद प्रक्रियाहरू सञ्चालन गर्न सकिने प्रोभिजन चाहिँ गरेको छ। यसले हामीलाई के गर्छ त भनेपछि क्यापिटल एक्सपेन्डिचर बढाउनका लागि र प्रोजेक्ट इम्प्लिमेन्टेसनको फेसिलिटेसनका लागि हामी प्री चाहिँ फिस्कल इयर नै त्यसको चाहिँ इनिसिएसन लिन सक्छौँ। डेभलपमेन्ट मिनिस्ट्रीहरूलाई त्यसका लागि आजै पनि हामीले एउटा कोअर्डिनेसन मिटिङ राखेका थियौँ प्रोजेक्टको हकमा। र अब पोलिसीको हकमा पनि योजना आयोग, प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय मिलेर इमिडिएट चाहिँ हामी पोलिसी इम्प्लिमेन्टेसनको पनि फ्रेमवर्क र यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चाहिँ इफेक्टिभ मोनिटरिङ मेकानिजमसहित सेट गर्न खोजिरहेछौँ। पोलिसी र प्रोजेक्टको चाहिँ मोनिटरिङका लागि ड्यासबोर्ड मार्फत पनि मोनिटरिङ गर्ने भन्ने किसिमका विधिहरू पनि इन्ट्रोड्युस गर्न खोजिएको छ। त्यसैले हाम्रो समस्या नीति योजना र चाहिँ परियोजनाको भन्दा पनि अघि चाहिँ प्रकाश सरले पनि भन्नुभयो लिक्विडिटीको, क्यासको भन्दा पनि इम्प्लिमेन्टेसन र कन्फिडेन्सकै समस्या हो र ती कुरालाई अहिलेको बजेटले एड्रेस गर्न उद्धत छ।
यो 19 खर्ब 64 अर्ब रुपियाँको जुन बजेट आएको छ यसलाई कार्यान्वयन गर्नको निमित्त यसमा लेखिएको 6% आर्थिक लक्ष्य हासिल गर्नको निमित्त अर्थ मन्त्रालयले निजी क्षेत्रको कन्फिडेन्स कसरी चाहिँ जित्छ अनि त्यो लगानीका लागि प्रोत्साहन गर्ला, अहिलेको चक्र जुन आर्थिक शिथिलताको छ त्यसलाई तोड्नका निमित्त?
दुईटा तिनवटा कुरा छ। एउटा कुरा हाम्रो चाहिँ फिस्कल स्पेस क्यापिटल एक्सपेन्डिचरको लागि कति छ त भन्ने कुरामा तपाईँले अघि राखिसक्नुभयो। 352 अर्बको चालु आर्थिक वर्षको विनियोजन हो, तर विभिन्न किसिमका मितव्ययी मेजरहरू युज गरेर आगामी आर्थिक वर्षको लागि 417 अर्बसम्मको विनियोजन भएको छ र यसमा पनि केही चाहिँ रिभेन्यू बचतबाट पनि पुँजीगत खर्चमा लैजाने कुराको सुरुवात भएको छ, एउटा विषय हो। अर्को सेकेन्ड कुरो भनेको विकास गभर्मेन्टले लेट गरेर मात्रै हुँदैन, अल्टरनेटिभ फाइनान्सिङका नवीन टुल्सहरू युज गर्नुपर्छ भनेर बजेट मार्फत र अहिलेको सङ्घीय पार्लियामेन्टमा बिल पनि गभर्मेन्टले लगिसकेको छ र त्यो बिल पास गरेर आगामी आर्थिक वर्षदेखि नै त्यस मार्फत पनि प्राइभेट सेक्टरबाट उपलब्धिमूलक किसिमका प्रोजेक्टहरू अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सेकेन्ड चाहिँ हामीले अहिले गर्न खोजिरहेको कुरा छ। अर्को थर्ड कुरा भनेको गभर्मेन्टको इन्भेस्टमेन्टले प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई प्रमोट गर्ने किसिमको इन्भेस्टमेन्टमा केन्द्रित हुनुपर्छ भन्ने लाइनमा ट्याक्स छुटका विषयहरू होलान्, फेसिलिटेसनका कुराहरू होलान् र पोलिसी मेजर्सका कुराहरू होलान्। त्यो लाइनमा चाहिँ गभर्मेन्ट मनीले प्राइभेट मनीलाई चाहिँ यो चाहिँ चलायमान गराउने दिशामा पोलिसी चाहिँ बजेटले लिन खोजेको छ।
हुन्छ, म रामु सरतर्फ जान चाहेँ। अहिले चाहिँ नेपालका बैङ्कहरू खराब कर्जा बढेको बढी छ होइन, लगानी नबढिरहेको स्थिति छ, 6 खर्ब रुपियाँ तरलता थुप्रेर बसेको छ। यस आधारमा उद्योगीहरूले बैङ्कप्रतिको विश्वास गुमाएको हो कि भन्न सक्ने स्थिति किन रहन्छ भने ब्याजदर न्यून रहँदा पनि लगानी बढ्न नसकेपछि हामीले त्यसलाई केलाउनसम्म पाइयो होइन। यस्तो स्थितिमा बजेटले लिएका लक्ष्यहरूलाई कार्यान्वयन गर्दै नेपाल राष्ट्र ब्याङ्कले आगामी दिनमा अहिलेको यो जुन आर्थिक शिथिलताको चक्र छ त्यसलाई तोड्नको निमित्त के कसरी काम गर्ला आगामी दिनमा?
धन्यवाद निकेशजी। अब अहिले विगत 1-2 वर्षदेखि जुन अर्थतन्त्रमा आएको शिथिलताको कारणले ब्याङ्किङ क्षेत्रबाट प्रवाह भएको कर्जाको असुलीमा केही चुनौतीहरू सिर्जना भए। त्यो हिसाबले समयमै कर्जा चाहिँ असुली हुन सकेन। त्यो बापत चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रोभिजनिङ गर्नु पर्यो। कतिपय कर्जाहरू खराब भएर गए हैन। यो सँगसँगै खराब भएका, कम्प्लिटली खराब भएका कर्जाहरूको कारणले गर्दा करिब 38 अर्बभन्दा बढी चाहिँ नन ब्याङ्किङ एसेट नै पुगिसकेको छ। कुनै इन्डिभिजुअल ब्याङ्कको हेर्नुहुन्छ भने 5-6 अर्बसम्म इन्डिभिजुअल ब्याङ्कको नन ब्याङ्किङ एसेट पुगेको छ। अब खराब कर्जा चाहिँ 5 पोइन्ट एभरेजमा कमर्सियल ब्याङ्कहरूको 5.05% पुगेको छ। यो हिसाबले एकातिर त्यो अवस्था हुँदाहुँदै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले पनि क्यापिटल एडुकेसीको हिसाबबाट चाहिँ सक्षम छन्, हाम्रो रेगुलेटरी रिक्वायरमेन्ट भन्दा माथि नै छन् ओभरअलमा र इन्डिभिजुअल ब्याङ्कहरूको सन्दर्भमा पनि हामीले तोकेको बफर वेल मेन्टेन गरेको छन्। त्यसकारण चाहिँ त्यो हिसाबबाट ब्याङ्किङ सेक्टरप्रतिको विश्वास र ब्याङ्किङ सेक्टरको स्ट्रेन्थ अझै पनि छ र ब्याङ्क तथा वित्तीय संस्थाहरू विशेष गरेर कमर्सियल ब्याङ्कहरूको नै महत्त्वपूर्ण रोल हो। यी संस्थाहरूबाट हामीले सिडी रेसियो, त्यसपछि capital adequacy, NLA, net liquid asset ratio, योबाट पनि हेर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले अझै पनि 500-700 अर्ब चाहिँ कर्जा चाहिँ प्रवाह गर्न सक्ने क्यापासिटी छ। अघि प्रकाश सरले भने जस्तो हाम्रोमा अलिकति प्रोभिजनिङ रिक्वायरमेन्ट अलिकति कन्जर्भेटिभ छ। त्यो प्रोभिजनिङ रिक्वायरमेन्टहरूलाई हामीले केही फ्लेक्सिबल गर्न सकिएको अवस्थामा चाहिँ थप क्यापिटल रिलिज हुन सक्छ। तर त्यो चाहिँ के मात्रै गर्न सकिन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्टेबिलिटी र हेल्थलाई कम्प्रोमाइज नहुने हिसाबले। त्यसकारण चाहिँ अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले अब जुन फर्मुलेसन गर्ने मोनिटरी पोलिसीप्रतिको जुन एक्सपेक्टेसन छ, दोहोरिएको छ आफ्टर बजेट चाहिँ हामीसँग एज सच धेरै स्पेस चाहिँ छैन। अब केही कुराहरू चाहिँ हामीले मोनिटरी फाइनेन्सियल पोलिसीबाट गर्न सक्छौँ, त्यसमा पनि हामी धेरै स्पेस चाहिँ छैन। त्यो हिसाबले हामीले मोनिटरी पोलिसीले गर्न सक्ने स्पेस, किनभने हामी सबैको एउटै उद्देश्य हो 6% को आर्थिक वृद्धिलाई चाहिँ सपोर्ट गर्ने गभर्मेन्टले, त्यसलाई चाहिँ सहज हुने गरी नै हामीले काम गर्छौँ।
ओके, हुन्छ। अब म पवन सरतर्फ जान चाहेँ होइन। हामी सरकारलाई राष्ट्र ब्याङ्कलाई गाली गर्दै गर्दा यो पछिल्लो समय एउटा के देखियो भने न्यून बिन्दुमा लिएको ऋण, न्यून ब्याजमा लिएको ऋण बढेर 12-13% पुग्यो। त्यस पछाडि जो लगानी गर्नुभएको थियो साना तथा मझौला उद्यमीहरू यति बेला सबैभन्दा बढी पलायन भएको स्थिति पनि रह्यो होइन। यो स्थितिमा नेपालका बैङ्क तथा वित्तीय संस्थाहरूले साना मझौला उद्योगीहरू, अहिले त कतिपय अवस्थामा ठुलै उद्योगीहरू पनि समस्यामा परिरहेको हो कि जस्तो देखिन्छ। ब्याङ्कहरू किन यति अस्थिर रूपमा ब्याजदर तलमाथि गरिरहेका हुन्?
यसको प्राय जवाब त मैले अघि नै दिइसकेको थिएँ। त्यो डिपोजिटको रेट बढ्दै गर्दाखेरि ब्याङ्कहरूले ब्याज बढाउन बाध्य नै हुन्छन्, किनभने बेस रेट अटोमेटिकली बढेपछि ब्याज बढ्छ नै। तर त्योभन्दा पनि यो जुन अहिलेको जुन जल्दो बल्दो समस्या छ, यो अहिले पनि यो नन पर्फर्मिङ लोनहरूदेखि लिएर यो सबै, यसको कारण के छ भने राष्ट्र ब्याङ्कको जुन अहिलेको जुन प्रावधानहरू छन् त्यसले चाहिँ खराब कर्जा एक वर्षभित्रमा त तिर्न नसक्यो भने सबै कर्जा 100% प्रोभिजनमा जान्छ। जबकि हाम्रो छिमेकी मुल्कहरूमा 3 वर्ष, 2 वर्ष, 3 वर्षको छ। त्यो एउटा चाहिँ चेन्ज गर्ने बित्तिकै यो धेरै फरक पर्छ। अर्को कुरा के हो भने जब जुन स्थिति छ त्यसलाई चाहिँ हेरेर ब्याङ्कलाई चाहिँ छोडिदिनु पर्यो। ब्याङ्कले पनि त आफ्नो पैसा डुबाउनेतिर त कसै कोही पनि लाग्दैन। यो एकदमै यो स्ट्रिक्ट पोलिसीहरू, धेरै नै स्ट्रिक्ट पोलिसीहरू भएको हुनाले यसले पनि यो एउटा कहीँ न कहीँ यो चाहिँ अब 1.5 वर्षभित्रमा त्यो अब खराब कर्जा भइसकेपछि त्यसको सूचनाहरू निकालेन भने फेरि अख्तियार यताउताको कुरा आउँछ, राष्ट्र ब्याङ्ककै त्यो प्रावधानको अनुसार चाहिँ ब्याङ्कहरूलाई गाह्रो पर्छ। त्यसैले ब्याङ्कले चाहेर पनि नचाहेर पनि त्यस्ता कर्जाहरूलाई चाहिँ त्यो उसुली गर्नतिर लाग्नै पर्ने बाध्यता हुन्छ।
यही विषयमा तपाईँलाई एउटा प्रश्न थपिहालेँ। जस्तो अहिलेको स्थितिमा आर्थिक शिथिलताबाट माथि उठ्नको निमित्त होइन, लगानी बढाउनको निमित्त पनि हामीलाई एउटा चुनौती छ। अनि यही बेला एउटा बाफियाको पनि कुरा आएको छ, छोटोमा बताइदिन।
अब बाफियामा त यो चाहिँ व्यवसायी र चाहिँ यो ब्याङ्कर छुटाउने भन्ने कुरा छ होइन। अरू अरू कुरामा पनि त्यसमा चाहिँ एकातिर चाहिँ अब 25 वर्ष अगाडि लगानी गर्दाखेरि यस्तो कुरा थिएन, आज आएर त्यो बेलामा त बाफियामा 10 वर्षपछि चाहिँ यो सेयर चाहिँ एउटैमा जान्छ भन्ने कुरा हो। त यसलाई चाहिँ पब्लिकमा लानको लागि नलगाइकन यो चाहिँ यसमा चाहिँ इन्भेस्ट गरेका मान्छेहरू चाहिँ लगानीकर्ता नै होइन, उनीहरूको मौलिक अधिकारै छैन भन्ने जस्तो भान परेको छ। र यसले गर्दाखेरि त यसले त धेरै ठुलो पुँजी डुब्ने हुन्छ, राष्ट्रिय पुँजी नै हो नि यो त, यसको चाहिँ भ्याल्यु आउनुपर्ने हो। राष्ट्रिय पुँजी आएर बरु त्यसलाई चाहिँ लगानी सेक्टरमा चाहिँ इन्भेस्ट गर्नुपर्ने, त्यसको सर्टेन पर्सेन्टेज गर्नुपर्ने भनेर यसलाई चाहिँ पब्लिक र प्रमोटर सेयर दुईवटा कहीँ विश्वमा कहीँ छैन, नेपालमा छ, ठिक छ, 10 वर्षको लागि चाहिँ एउटा प्रावधान छ, त्यो मान्ने हो। त्यसपछि चाहिँ यो दुईवटा क्याटेगोरी हुनै हुँदैन भन्ने कुरा मैले भने। त्यो भएपछि चाहिँ छुट्याउन पनि सजिलो हुन्छ, एक्जिट त दिनु पर्यो भन्ने कुरा हो। र यसको सँगसँगै मैले अर्को पनि एक दुईवटा कुरा मोनेटरी पोलिसी आउने मोनेटरी पोलिसीमा पनि राख्न चाहेँ। एक, यो कृषिदेखि लिएर अन्य कुराहरूमा कर्जा दिँदाखेरि यो चाहिँ एक वर्षभित्रमा नै उसले फाइदा गरेर चाहिँ नाफा उसले ब्याज पनि तिर्न सक्छ, इन्स्टलमेन्ट पनि तिर्न सक्छ भन्ने कुरा चाहिँ त्यो हिसाबले चाहिँ लोन जानु भएन। अर्को भनेको चाहिँ यसमा चाहिँ एउटा आवश्यक कुरा एकदम छोटोमा भन्दैछु, प्रोडक्टिभ सेक्टरको ब्याज कुनै हालतमा पनि सिङ्गल डिजिटमा नै हुनुपर्छ।
छोटोमा छोटोमा।
यसैले आज हाम्रो यो जुन कन्ट्र्याक्सन भएको अघि प्रकाश सरले भन्नुभएको, यो किनभने हाम्रो प्रोडक्टिभ सेक्टर ठुलो छैन, ब्याज धेरै बढ्दाखेरि आयातमा त्यति फरक पर्दैन, 90 दिनको साइकल हुन्छ उनीहरूको। हाम्रो प्रोडक्टिभ सेक्टरको ब्याज चाहिँ डुअल इन्ट्रेस्ट पोलिसी त्यसैले आउन जरुरी छ। यो एउटा कुरा भयो। र अर्को चाहिँ यो एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री साना उद्योगहरूको लागि चाहिँ ब्याजको करिडोर छुट्टै हुनुपर्छ भन्ने कुरा राख्दै म मेरो यहाँ कुरा।
हुन्छ, यहाँलाई धन्यवाद। आजको हाम्रो यो मौद्रिक नीति, आर्थिक शिथिलताको चक्र तोड्न वित्त नीति र मौद्रिक नीतिको रणनीतिक साझेदारी नामक सत्र करिब करिब यो 1.5 घन्टा जति चल्यो। हामीलाई Q&A सेसनमा जान एकदमै रहर थियो, तर पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू आइसक्नु भएकाले यसतर्फ नजान मलाई कार्यक्रम सञ्चालिकाज्यूले पटक पटक इसारा गरिराख्नु भएको छ, त्यसैले गर्दा म त्यतातर्फ जान चाहिनँ। ओके, त्यसो हो भने हामी बढीमा दुईटा वा तिनवटा प्रश्न फ्लोरबाट लिन चाहन्छौँ। छोटोमा नामसहित कसलाई सोध्नुभएको भनेर भन्नुभयो भने भइहाल्यो।
हामीले फ्लोर ओपन गरिसकेका छौँ। केही प्रश्नहरू यहाँको छ भने हामीलाई हाम्रा प्यानलिस्टहरूलाई सोध्न सक्नुहुन्छ।
मेरो नाम मुकुन्दराज जोशी हो। म अब यो इकोनोमिक्सको विद्यार्थी भनौँ, अब शिक्षक पनि भनौँ, म पढाइरहेको छु। मैले पनि यो कोअपरेटिभ सेक्टरदेखि ब्याङ्किङ सेक्टर धेरै ठाउँमा 10-15 वर्ष काम गरिसकेको छु र अहिले मैले नबुझेको अब यो पैसा नहुँदा नहुँदै खर्च नहुनु भने मेरो समस्या हो, मैले पैसा छैन। तर हाम्रो राष्ट्रसँग राष्ट्र ब्याङ्कले प्रत्येक हप्ता 50 अर्ब 60 अर्ब रुपियाँ तानिरहेछ र व्यापारीसँग पैसो छैन, व्यापारमा लगानी गर्ने व्यापारी लिन आएको छैन, राष्ट्र ब्याङ्क थुपारेर बसिरहेछ। त्यो थुपारेको अघि भने जस्तै 6 खर्ब रुपियाँ चाहिँ हामीसँग छ लगानी गर्न। त्यो 6 खर्बलाई चलायमान बनाउनका लागि कि अर्थ मन्त्रालय केही सुझाव दिनुपर्छ अथवा राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ हामीसँग पैसो छ, ढुकुटीमा छ, हामी बलियो छौँ भनेर मात्रै हुने हो कि त्यसलाई चलायमान गरेर मार्केटमा समस्या समाधान गर्न सकिन्छ कि त्यसको उपायहरू केही हुन्छ कि भन्ने बताइदिनु भयो भने राष्ट्र ब्याङ्कका अधिकारी हुनुहुन्छ, यहाँ योजना आयोगका हुनुहुन्छ, अर्थ मन्त्रालयका हुनुहुन्छ, यो चलायमानको उपाय के हुने हो सरहरूले बताइदिनु भयो भने अलि आभारी हुने थिए। हस्, धन्यवाद।
Thank you very much. हामी दोस्रो प्रश्न पनि लिन चाहन्छौँ।
प्रश्न धेरै त्यो इच्छा अथवा प्रश्न नदेखिए जस्तो लाग्यो, यसको जवाफ दिन हुन प्रकाश सरले दिँदा भइ नै हाल्यो, किनभने उहाँसँग अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, योजना आयोगको सबैको अनुभव छ।
हस्, धन्यवाद के अरे प्रश्नको लागि। पक्कै पनि अहिले राष्ट्र ब्याङ्कले हप्तै पछि तानिरहेको स्थिति छ, झन्डै 3 खरब प्लस लिएर बसिरहेछ। अब यो लिक्विडिटी छ, पैसा छ, हामीसँग कहिलेकाहीँ पैसा नभएर गाह्रो भएको थियो भने अहिले पैसा छ त राम्रो पक्ष हो। तपाईँले भनेपछि अब कसरी अर्थतन्त्रमा इन्जेक्ट गर्ने, कसरी अर्थतन्त्रमा होइन त्यसभित्र पसाल्ने भन्ने सन्दर्भमा अब त्यत्तिकै राष्ट्र ब्याङ्कले लगेर बाँड्ने कुरो त हुँदैन, यसको लागि केही मेकानिजम हुन्छ। दुईवटा कुराबाट यो लिक्विडिटी चाहिँ अर्थतन्त्रमा जान्छ। त्यो भनेको एउटा चाहिँ सरकारले बरोइङ गरेर, यो ब्याङ्कहरूसँग बरोइङ गरेर आफूले खर्च गरेर सरकारले खर्च गर्छ, खर्च गरेपछि अर्थतन्त्रमा जान्छ पहिलो। दोस्रो चाहिँ निजी क्षेत्रले बरो गरेर अनि निजी क्षेत्रले आफूले खर्च गर्छ।
अनि त्यसपछि अर्थतन्त्रमा छिर्छ। दुईवटा वे हो। अहिले अघि भने जस्तै फिस्कल पोलिसी पनि ओभरअलमा कन्ट्राक्सनरी छ, कन्ट्राक्सनरी भइरहेछ, त्यस कारण इन्जेक्ट हुन सकेका छैन। निजी क्षेत्रले अहिले पवन सर धेरै कुरा भन्यो, निजी क्षेत्रले पनि अहिले विभिन्न कारणले, त्यसको लामो हुनसक्छ एन्सर, विभिन्न कारणले कर्जाको माग गरिन सकिरहेको छैन। हिजोको कोभिडको पछिको बेलामा जुन ओभर लिक्विडिटी भएको थियो, ओभर लिक्विडिटीको बेलामा निजी क्षेत्रले धेरै आफूले कर्जा लिएर, सस्तोमा कर्जा लिएर जग्गामा गएर फँसिरहेको स्थिति छ। सहकारीको कुरोमा धेरै जसो सहकारीहरू पनि जग्गामा गएर फँसिरहेका छन्। त्यसले गर्दाखेरि रिकभरी पनि नभएको हुनाले एनबिए एनपिएल दुइटै बढिरहेको स्थिति छ। उहाँहरूले कर्जा डिमान्ड गर्न सकिरहनु भएको छैन। अनि अर्कोतर्फ फेरि ओभरअल इकोनोमीमा एग्रिगेट डिमान्ड पनि त्यति सशक्त ढङ्गले बन्न नसकिरहेको स्थिति छ। अन्त ट्रेड डिफिसिट बढिरहेको स्थिति पनि छ। अलि बाहिर युवाहरू बाहिर गएको अवस्थाले गर्दा पनि अलिकति विश्वासको कुराहरू, कन्फिडेन्स बढेन भन्ने छ। अहिलेको बजेट साँच्चै कार्यान्वयन भयो भने त्यो कुरालाई धेरै हदसम्म चिर्न सक्छ। त्यो मेकानिजममा लाग्नुपर्ने हुन्छ। दुईटा, यो सरकार र निजी क्षेत्र।
यसको अलिकति यसमा प्रकाश सरले भनेको कुरामा पनि थप्न चाहन्छु, एकदमै एकदमै छोटोमा।
छोटोमा पवन सर।
यसमा के हो भने निजी क्षेत्रले पैसा बरो गरेर ल्याउनको लागि नै अहिले साना, खास गरिकन साना र मझौलाको मैले कुरा राखेँ, ठुलोले त म्यानेज गरेको छ, तर उनीहरूको चाहिँ सबैको बुक्स बिग्रेको छ अहिले, सबैको त्यो छ। त्यसैको लागि अहिले राष्ट्र ब्याङ्कले त्यो अलिकति खुकुलो नीति लिनुपर्ने छ। जुन कोभिडको बेलामा लिएको थियो त्यो बेलामा सायद टाइमिङ राइट भएन होला र त्यसपछि चाहिँ एकैचोटि ब्रेक हानेर त्यो ब्याज एकदमै बढेर त्यो एक्सिडेन्टमा परेको छ। त अहिले अब त्यसलाई फेरि चलायमान बनाउनको लागि अहिलेको स्थितिमा जुन वास्तविक समस्या छ त्यो ब्याङ्कलाई नै ब्याङ्कको टाउकोमा हालेर ब्याङ्कले आफैले आफ्नो ग्राहकलाई हेरेर त्यसमा चाहिँ थप्न सक्ने छ भने थप्यो भने चाहिँ एउटा यो चाहिँ एउटा राम्रो समाधान हुनसक्छ। उहाँले गरेको प्रश्नअनुसार त्यसमा चाहिँ जान सकिने देख्छु म।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अनि आजको यस चौथो सत्र सञ्चालनको क्रममा कहीँ कतै यताउता भएको रहेछ भने माफी माग्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा मोडरेटरज्यू, सँगसँगै हाम्रा सम्पूर्ण प्यानलिस्टलाई। म राजु सरलाई पुनः एकपटक माथि मञ्चमा निम्त्याउन चाहन्छु र हाम्रा मोडरेटर लगायत सम्पूर्ण प्यानलिस्टज्यूहरूलाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई पनि हामी आजको यस कार्यक्रममा पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। हाम्रो अन्तिम प्यानल डिस्कसन हामीले सकाइसकेका छौँ। Breaking the recession cycle with strategic fiscal and monetary policy coordination भन्ने यो टपिकमा हामी डिस्कसन गर्दैछौँ। हाम्रा सम्पूर्ण प्यानलिस्टहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। म होटल स्टाफलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। होटल स्टाफलाई पनि तयारी अवस्थामा रही यो हाम्रो डुओलगको लागि स्टेज रेडी गरिदिनु हुनका लागि अनुरोध। अहिलेलाई हाम्रा मोडरेटरज्यूलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। Thank you very much to Nikesh Khatri. उहाँ सँगसँगै हामी हाम्रा प्यानलिस्टज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू, अर्थ सचिव श्री घनश्याम उपाध्यायज्यू, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री रामु पौडेलज्यू र सँगसँगै गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यान सरलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। म यही मौका छोपेर हाम्रा सम्पूर्ण स्पोन्सर्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Global IME bank, eSewa, MyPay, Curve EV, Dish Home, Banking Training Center, Impressions, Johnny Walker, Nabil Bank, Rashtriya Banijya Bank, Nepal Investment Mega Bank, SCT, Mahalakshmi Bikas Bank. सम्पूर्णलाई अगाडि आई एउटा ग्रुप फोटोग्राफमा समावेश भइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रा सम्पूर्ण प्यानलिस्टज्यूहरूलाई पनि अगाडि आएर एउटा ग्रुप फोटोग्राफमा समावेश भइदिनका लागि हार्दिक अनुरोध गर्दछु।